अब तपाईँ साह्रै भावुक हुनुहुन्छ। अस्ति धनकुटा जानुभयो, धनकुटामा गएर तपाईँ डाँको छोडेर रुनुभयो, किन रुनुभयो? सबैले ट्रोल पनि गरे, कतिपयले हर्क साम्पाङले नाटक गरे पनि भन्न भ्याए, यो विषय के हो खासमा?
डाँको छोडेर त रुइएन, जस रोइयो। नाटक गरेर कोही मान्छे रुए पनि त हुन्थ्यो नि त मेरो छेउमा, यहाँ तपाईँकै फ्रेममा क्या नाटक गरेर तपाईँ रुनु सक्नुहुन्छ, यता आउनु त रुनु है। मान्छे हाँस्न सक्छ है नाटक गरेर, तर रुन सक्दैन। त्यो शहीदहरूको भूमि, शहीदहरूको भूमि लस्कर है, शहीदहरूको शालिगको छेउमा एउटा फलैँचा बनाएको रहेछ, त्यो फलैँचामा स्टेज बनाएको थियौँ।
भावुकै हुनुभएको हो तपाईँ?
धेरै कुराहरू छन्। हर्क साम्पाङ हाँस्दाखेरि त समस्या छैन होइन?
छैन,
हर्क साम्पाङ नाच्दाखेरि समस्या छ कि छैन?
छैन।
म त नाच्छु पनि, फेरि म त यस्तो रमाइलो, यति रमाइलो म गराउँछु कि त्यो फुल टिप्ने मन भयो भन्ने मैले त्यो यसो त्यो नगर्नु है भनेको थिएँ, नाच्नु न भनेर भन्नुभयो, लगाइदिनु भएछ।
नाचेर तपाईँ भाइरल भएको थियो एकचोटि। फुल्टी पनि मन भयो।
अनि त्यो भन्नुको मतलब म चाहिँ कस्तो छु भने अब त्यहाँ हाम्रो त्यो श्रम संस्कृति पार्क छ, त म त्यहाँ जान्छु, गएपछि होइन स्पिकर बजाउँछौँ, अनि त्यहाँ म नाच्छु, त्यहाँ घुम्न आउने पर्यटक सबैलाई नचाउँछु म, पूर्व पश्चिम सबैलाई नचाउँछु होइन, फोटो खिच्ने नाच्ने सँगै होइन।
हजुर। त्यो तपाईँ हाँस्दा समस्या छैन, नाच्दा समस्या छैन, तपाईँ रुँदा किन समस्या भयो मान्छेहरूलाई?
रुँदाखेरि समस्या होइन हो, त्यो समस्या त्यस्तो छ। अब यो जेनजीलाई यहाँनिर तपाईँको 78जना जेनजी शहीद भए, त्यतिखेर म रोएँ। मान्छेले के भने प्रधानमन्त्री नपाएर रोए।
प्रधानमन्त्री बन्न नपाएर रोए हर्क साम्पाङ भन्ने कुरो आयो।
अस्ति मैले AP1मा पनि भनेको थिएँ नि, त्यतिखेर त देश सम्हाल्ने मान्छे कोही नभएर हो खासमा होइन, सबै लुके, सबै लुकेका थिए, सबै लुकेका थिए।
अनि पटक पटक सानो सानो कुरामा आँसु आउँछ क्या हर्क साम्पाङको सानो सानो कुरामा। धरानमा पानी ल्याउँदा पनि रुनुहुन्छ, मेयर बनेर यता सांसद बनेर आउँदाखेरि पनि रुनुहुन्छ, जेनजी आन्दोलनपछि पनि रुनुहुन्छ।
यस्तो छ, यस्तो छ। सांसद बनेर आउँदा चाहिँ रोइएन होला होइन, त्यो पानी ल्याउँदाखेरिको त्यो कष्ट, त्यो सपना, एउटा मान्छेको यस्तो हुन्छ कि सपना, सङ्कल्प, सङ्घर्ष पछि सफलता आउँछ। जीवनमा यो चारवटा कुरा भइरहेको छ, सपना, सङ्कल्प, सङ्घर्ष र सफलता।
हजुर।
त्यसपछि फेरि अर्को सपना अनि सङ्कल्प गरिछाड्छु भन्ने डिटर्मिनेसन, त्यस पछाडि सङ्घर्ष, स्ट्रगल, अनि त्यसपछि सक्सेस। फेरि यसरी चाहिँ यो चारवटा चाहिँ यसरी चलिरहन्छ क्या, चक्र चलिरहन्छ।
चक्र हो।
दार्चुलामा पुल थाप्ने सपना पोखराबाट कार्यक्रममा फर्किँदै गर्दा देखेँ मैले। त्यस पछाडि मैले अठोट गरेँ, बनाइ छाड्नुपर्छ भन्ने अठोट गरेँ है। त्यस पछाडि मैले टोलीलाई पठाएँ, त्यो
सर्वे गर्नुभयो।
ठाउँ अब देखेको भए पो त्यहाँ पुगेर आइज होइन, रत्नपार्क गएर आइज भनेर त हराउनु। खोज्दै जाँदा 10 दिन लाग्यो हाम्रो टोलीलाई, कहाँ हो कहाँ हो, खोज्दै जानु पऱ्यो नि, त्यो गाउँ कहाँ हो, दार्चुला मात्रै पुगेर हुन्छ र, दार्चुलाको बोर्डर क्रस गरेर मात्रै हुन्छ र, हुँदैन नि त।
ए दार्चुला पुग्नु 10 दिन लाग्यो।
दार्चुलामा एन्ट्री मात्रै गरेर त हुँदैन, त्यो ठाउँ पुग्न 10 दिन लाग्यो होइन। 7 दिन त उहाँहरू कन्टिन्यू गाडीमा गएको गएकै गर्दै हुनुहुन्थ्यो, त्यसपछि बल्ल बल्ल पुग्यो। त्यो थियो हाम्रो सङ्कल्प।
अब तपाईँ
अनि सङ्घर्षको फेज भयो सुरु होइन, हामीले चाहिँ तपाईँको शिलान्यास गरिसकेपछि त्यो सङ्घर्ष सुरु भयो, अनि अहिले सफलता। यो कुरा चाहिँ कस्तो भने घुमिरहन्छ
यो कुराले तपाईँलाई भावुक बनाउँछ।
गर्दाखेरि पनि, प्लस म त्यहाँ अब मान्छेको दुःख देख्दाखेरि अब भावुक बन्छु म, त्यसले गर्दा
अब 16 गते तपाईँहरूको दार्चुलामा पुल उद्घाटन छ, त्यहाँ उद्घाटनको बेलामा पनि अब हर्क साम्पाङ रोयो भने अचम्म मान्नु पर्दैन।
त्यो किन अचम्म मान्ने र होइन, म हाँस्दा अचम्म लाग्यो र तपाईँलाई
लागेन।
होइन? त्यो मेरो एउटा गीत छ, हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रौला, देश बिर्सी एकै पल बाँच्नु मैले नपरोस्, अर्को जुनी पाएँ भने यही माटोमा जन्महोस् भन्ने क्या त्यो गीत छ मेरो।
अब तपाईँलाई
त्यति भावना, त्यति तपाईँको चाहिँ नि गहिराइबाट यो देशलाई माया गरेर निस्केको मान्छे हो क्या म। कतिले भन्छ यसो एउटा मेयर भयो, सांसद भयो मात्रै होइन कि हरेक मान्छेलाई म यो देशको माया होइन को महसुस गराउनुपर्छ मैले भन्ने पनि लाग्छ। अनि त्यसले गर्दाखेरि अभियान सञ्चालन भइरहेको छ। अब कतिलाई चाहिँ देश बेच्न पाए हुन्थ्यो भन्ने पनि छ होइन।
त्यस्तो छ है, यो संसद भवनभित्र पनि छ त्यस्तो देश बेच्न पाए हुन्थ्यो भन्नेवालाहरू, किन?
अच्छा, मेरो विरोध किन धेरै हुन्छ थाहा छ? म एमसिसीको कट्टर विरोधी हो। तपाईँलाई मैले आज एकदम तलको कुरा भनेको, जरा त्यहाँ छ।
त्यस कारणले हो तपाईँलाई विरोध गरे।
यस
तपाईँलाई विरोध गर्ने जति सबै एमसिसीको पक्षधर हुन्।
यस, यो देशलाई बेच्नु छ क्या, यो देशमा विदेशीको हालीमुहाली गराउनु छ, अनि विदेशीले हालीमुहाली गरे बापत दिएको चाहिँ पैसाले पेट पाल्नु छ। यो देशको तपाईँको सार्वभौम, तपाईँको चाहिँ नि होइन, हाम्रो चाहिँ नि सार्वभौम सत्ता, सार्वभौमिकता बचाउनलाई त यति धेरै आवाज उठाएर एक्लै भए पनि आएको मान्छे एउटा नेपालको झन्डा बोकेर, राष्ट्रिय झन्डा बोकेर 85 दिन त मैले तपाईँको चाहिँ एमसिसी विरुद्धमा पदयात्रा गरे हो, प्रदर्शन गरे हो, धेरै पहिला।
मेयर हुनुभन्दा अगाडि।
मेरो सदनमा सबभन्दा पहिलो नम्बरमा मैले के माग राखेको थिएँ तपाईँलाई थाहा छ?
थाहा छ एमसिसी खारेज गर्नु पर्यो भनेर।
के थियो? यस यस।
भने सामाजिक सञ्जालमा तपाईँलाई गाली गर्नेहरू पनि एमसिसी पक्षधर हुन्।
त्यसले गर्दाखेरि सुन्नु न, उनीहरूले जानी नबुझी होइन, जानी नजानी होइन त्यो गरिरहेछन्। किन भन्दाखेरि उनीहरूको त्यो ठुल्ठुलो एजेन्टहरू हुन्छ कि, त्यो एजेन्टले पैसा चाहिँ पाएको हुन्छ, अनि उसले चाहिँ अलिअलि यसो चाहिँ नि इन्डाइरेक्टली छरिरहेको हुन्छ।
हजुर,
त्यो त्यहाँबाट तपाईँको पेट पाल्ने मान्छेहरू होइन, तपाईँको चाहिँ नि के अरे ले विशेष गरी
पैसा पाइरहेको हुन्छ।
त्यो हुन्छ। कस्तो हुन्छ भने चुनावमा पनि थुप्रो मैले अब भाग लिएँ, थुप्रो लिएँ भन्दा पनि 3टा चुनावमा भाग लिएँ, एउटामा हारेँ, दुईटामा जितेँ। त्यसमा पनि के हुन्छ भन्दाखेरि मत निर्माता भन्ने हुन्छ क्या, इङ्ग्लिसमा ओपिनियन मेकर भन्छ। एउटा टोलमा, एउटा त बस्तीमा दुई चारजना ओपिनियन मेकर हुन्छ। उसले के भनिरहेको हुन्छ भने मलाई पैसा कति दिने, मसँग 200 भोट 400 भोट छ भनिरहेको हुन्छ होइन। अनि त्यस्तै हुन्छ क्या त्यो पैसा पाउने पैसा होइन, त्यो तपाईँको चाहिँ नि कहाँ पाउँछ त?
सबैले पैसा पाउँदैन, केही सीमित व्यक्तिले।
सबैले पैसा पायो भने त उस भयो फ्ल्यास भइहाल्छ नि होइन। त्यो गोपनीयताको शपथ ग्रहण गरेको लगायतका त्यो लेभलबाट उसले चाहिँ पैसा पाउँछ, त्यहाँसम्म आउँछ। त्यहाँदेखि उता चाहिँ उसले यसो चिया खुवाएर, चाउमिन खुवाएर के गरेर पालिरहेको हुन्छ क्या। तँलाई म एउटा समितिको पद दिन्छु, तँलाई यति यस्तो इन्डाइरेक्टली होइन, मलाई यसरी घ्यापै पैसा आयो म तँलाई पैसा दिन्छु भनेर चाहिँ हुँदैन होइन।
जस्तो यो
त्यो लेभलमा गएर चाहिँ त्यो ओपिनियन मेकर हुँदैन।
हो हो हो।
ठ्याक्क त्यसले पनि त्यही त भन्छ त। चुनावमा लड्दै जाँदा मलाई पनि थुप्रैले त्यसो पैसा माग्यो क्या होइन। अनि मसँग त किन नमाग्ने होइन, पैसा मलाई यसो दिनुहोस्, म 500 जना भोट छ, अब मसँग त छैन पैसा, म आफै तपाईँको चाहिँ नि होइन अरूले सहयोग दिएर लडिरहेको छु होइन भनिसकेपछि अरूबाट पनि लिन्छ।
तपाईँलाई पनि मागे है पैसा?
त्यसले फेरि एउटाबाट लिँदैन। अब तपाईँ कङ्ग्रेसको हुनुभयो तपाईँबाट लिन्छ, उहाँ एमाले हुनुभयो एमाले लिन्छ, अब अर्को को छ होइन रासपाको होला त्यहाँबाट पनि लिन्छ होइन।
सबैलाई धोका, भोट कसलाई?
भोट त अब जसलाई के अरे जसलाई हान्छ हाल्छ नि उसले भन्ने हिसाबबाट जान्छ। अब त्यो मान्छे को कुन चाहिँ पार्टीको हुन्छ भनेर फेरि त्यो भन्दैन पनि त्यस्तो मान्छेले। त्यस्ता खालका मान्छेहरूले चाहिँ नि तपाईँको पैसा दिएर हराएको हो क्या।
जस्तो तपाईँले यो सामाजिक
जसरी हुन्छ यो देशलाई सिद्ध्याउनका लागि लागेका छन् मान्छे, यति बुझ्नुहोस् होइन।
सञ्जालमा तपाईँलाई गाली गर्ने मान्छेहरूलाई पनि पैसा दिन्छन्, एउटा गाली गरेको 100 रुपियाँ पाउँछ भनेर तपाईँले भन्नुभएको थियो।
ओ हो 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 हो, म त्यो
प्रत्येक व्यक्तिले पैसा पाउँछन् होला त, गाली गर्ने जति सबैले?
मलाई होइन भने हर्क साम्पाङले के अरे बोलेको कुरा कुन चाहिँ गलत छ त? यो देशलाई बेच्नुपर्छ, भ्रष्टाचार गर्नुपर्छ होइन, काम नगरी बसौँ, हल्ला मात्रै गरौँ, एक्लै अर्का खुट्टा तानौँ भनेर मैले कहिले भनेको छु
भन्नुहुन्न।
होइन? डे वानदेखि मेरो रिसर्च गर्नु न, मैले तपाईँको छैन कति वर्ष पहिलादेखि के भन्दै आएको छु, त्यसपछि थाहा भइहाल्छ नि। हर्क साम्पाङले यति राम्रो बोल्दै गर्दा मैले फुल रोप्दासम्म पनि मेरो विरोध गर्छन्, फुल रोप्दा,
फुल रोप्दा हो हो।
बिरुवा रोप्दा विरोध गर्छन्, पानी लिएर खुवाउँछु कति दुःख गरेर भेल भेलमा होइन, कुदेर भिरमा तपाईँको झुन्डेर पानी लिएर खुवाउँछु, विरोधै गर्छन्। रातभरि जङ्गलमा लागेको डढेलो निभाउन जान्छु, राति उतै बास बसेर भोलि बिहान हेर्छु फेरि विरोधै छ। सदनमा आज म यहाँ तपाईँको सांसद भएर आएको छु, सदनमा आएर मैले कुन दिन चाहिँ नराम्रो कुरा गरेँ?
हो हो हो।
जिम्मेवारी पुरा नगरौँ, काम नगरी बसौँ होइन, हाम्रो देशको सिमाना मिचियोस् होइन, यो भने मैले कहिले
भन्नुभएको छैन।
होइन? कुन चाहिँ कुरामा चाहिँ विरोध गर्नुपर्ने हो त हर्क साम्पाङलाई भन्दाखेरि चाहिँ मैले भने नि विदेशी एजेन्टहरू छ्यापछ्याप्ती छन् होइन, ती विदेशी एजेन्टहरू पैसाबाट परिचालित छन्, उनीहरूले तपाईँको मत निर्माण गर्छन्, त्यो मतमा चाहिँ अरू मान्छे सोझा सिधा भुलेको पनि हुन्छ र ती मान्छेहरू चाहिँ परिचालित भएर चाहिँ यो देशलाई सिद्ध्याउनतर्फ लागेको छ क्या।
हर्क साम्पाङले गरेको काम त ठिकै छ, तर धेरै विरोध गर्छ क्या हर्क साम्पाङ, धेरै बोल्छ भन्छन् के मान्छेहरू।
धेरै बोल्छ, त्यही त, कुन चाहिँ कुरा चाहिँ धेरै बोल्छ?
बालेन शाहको खेदो खन्छ हर्क साम्पाङले,
बालेन शाहको खेदो कहिले कहिले खनेर, कुन अर्थमा खने?
जतिखेर पनि बालेन शाहलाई कै नाम लिएर पपुलर हुन खोज्छ भन्छन्।
ल एउटा तपाईँले भन्नु न, बालेन शाहको नाम लिएर म किन पपुलर हुनु?
फेरि
ऊभन्दा ठुलो ब्रान्ड हो म,
बालेन शाह भन्दा हर्क साम्पाङ ठुलो ब्रान्ड हो।
ऊभन्दा ठुलो ब्रान्ड हो म, ऊभन्दा ठुलो ब्रान्ड हो, जसले जे भन्नुहोस्। आज मलाई सुन्नु न, ह्याड ऊभन्दा ठुलो ब्रान्ड हो भन्छु होइन।
हर्क साम्पाङलाई बालेन शाहको नाम लिएर पपुलर हुनु जरुरी छैन।
उसले कहिले सङ्घर्ष गरेको छ र? सङ्घर्ष गरेको छ?
छैन छैन, उहाँ गीत गाउनुहुन्थ्यो।
कस्तो कुरा गरेको, गीत गाएर तपाईँको हुन्छ भनेको क्या? गीत त मैले नि गाएको छु नि है, 1500 वटा भन्दा धेरै गीत छ मेरो होइन, केही रेकर्डेड छन् केही छैनन्। त्यसले गर्दाखेरि बालेन शाहको नाम लिएर मैले चाहिँ म हिट हुनुपर्छ र? आज सामाजिक सञ्जालमा हेर्नुहोस्, हर्क साम्पाङ छैन भने गाली गर्न नपाएर पनि मान्छे मरिरहेछ। गाली गर्नका लागि पनि हर्क साम्पाङ त चाहियो नि त होइन, किनभने उसले देशलाई माया गर्छ होइन, समर्थन गर्नका लागि पनि चाहियो, गाली गर्नका लागि पनि चाहियो। अनि उसको नाम लिएर चाहिँ म चाहिँ किन हिट हुनु पर्ने? ल तपाईँले भन्नुभयो बालेन शाहलाई दोस्नुभयो भन्नु, कहाँ दोषेँ त एउटा भन्नु त तपाईँलाई के कारणले त?
संसदमा दोस्नु भइरहेछ तपाईँले। जेनजी आन्दोलनको विषयमा पनि बालेन शाहकै नाम लिनुभयो, चुनाव अगाडि पनि तपाईँले बालेन शाहकै नाम लिनुभयो।
के कारणले बालेन शाहलाई होइन, प्रधानमन्त्रीलाई,
चुनाव अगाडि त प्रधानमन्त्री हुनुहुन्थेन नि त बालेन शाह।
के अरे चुनाव अगाडि भन्नुभयो, चुनाव अगाडि कसरी मैले दोषेँ?
चुनाव अगाडि तपाईँले भन्नुभयो बालेन शाह देश जलाउने व्यक्ति हो,
देश जलाउँछु भनेर लेखेको हो कि
त्यो त अगाडि लेखेको हो।
हो? किन लेखेको त? किन लेखेको त? जस्तै तपाईँलाई मैले होइन फल्ना तपाईँलाई म यस्तो गरिदिन्छु भनेर भन्छु, अनि कोही कसै अरूले गरिदियो भने पनि त्यसको दोष मैले लिनुपर्छ पर्दैन? पर्दैन? कुनै देशलाई मैले फु भने,
छैन।
कुनै कर्मचारीलाई म टुकुचामा गाड्छु भने मैले,
छैन।
जहिले पनि सिर्जना, जहिले पनि तपाईँको चाहिँ के अरे जागरण, जहिले पनि सुधारको कुरा गर्ने मान्छे होइन म। अनि मलाई हिट हुनका लागि चाहिँ बालेनको नाम लिनुपर्छ मैले?
बालेन शाहको समर्थक धेरै छन्, अनि तपाईँले गाली गर्दा रिसाउँछन् समर्थक।
समर्थक त सुन्नु न, समर्थक धेरै छन् छैनन् भन्ने कुरा इतिहासले मूल्याङ्कन गर्छ। कुरा बुझ्नुभयो नि? हिजो सुन्नु, हिजो गौतम बुद्ध हुँदाखेरि गौतम बुद्धलाई के अरे फलो गर्ने कतिजना थिए?
इतिहासले मूल्याङ्कन गर्छ कि भोटले मूल्याङ्कन गर्छ? सायद कमै थिए।
थिएनन् है, लात्ताले हान्थे। कुरा बुझ्नुभयो नि? थु त जोगी, हाम्रो केटाकेटी भुलाउँछस् भन्थ्यो। कुरा बुझ्नुभयो नि? असत्यको मार्गमा संसार हिँडेको छ क्या।
अनि गौतम बुद्धको कुरा सिद्धान्त फलो गर्नुहुन्छ तपाईँ?
यो कलियुग भन्छ नि, कलियुग। अब यो धर्म सर्मको कुरामा म जाँदिनँ, तर कलियुग भन्छ क्या। कलियुगमा जहिले पनि सत्य एक्लो हुन्छ भनेर भनेको छ नि त, त्यो चिज हो। तर पनि एक्लै भए पनि लागिरहनुपर्छ भन्ने मान्छे चाहिँ हर्क साम्पाङ हो।
जस्तो गौतम बुद्धकै कुरा गर्नुभयो,
र मैले तपाईँलाई अहिलेसम्म भने हर्क साम्पाङले कुन दिन नराम्रो काम गरेको छ, कुन दिन नराम्रो अभिव्यक्ति दिएको छ? छैन। अहिले संसदमा आएर प्रधानमन्त्री जिम्मेवारी बन्नुपर्छ पर्दैन?
मुख्य
तपाईँले के भन्नुहुन्छ?
पर्छ प्रधानमन्त्री जिम्मेवार बन्नु पर्यो।
तपाईँले नै पर्छ भन्छ, तपाईँ मेरो समर्थक रहेछ त होइन? त्यो जिम्मेवार बन्नुपर्छ भन्ने मात्रै हो मेरो।
कतिपय कुराहरू चाहिँ तपाईँले पनि गैर जिम्मेवार प्रस्तुत गरेन सामाजिक सञ्जालमा।
अनि सुन्नु न, नेपालले तपाईँको भारतको सिमाना मिचेको छ भन्नुभयो उहाँले होइन है?
हो हो, लाग्दैन।
तपाईँलाई लाग्छ?
यदि मिचेकै छ भने छैन भन्नुपर्ने हो।
लाग्दैन। सुन्नु न, एउटा सानो कमिलाले, हुन त अब त्यो कमिला पनि ठुलै हुन्छ आफ्नो साइजमा होइन, आफ्नो जीवन उसको पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। यसरी बुझौँ, एउटा सानो बालकले तपाईँलाई कुट्यो, टाउको फुटाइदियो भनेर तपाईँले कम्प्लेन गर्नु मिल्छ? यत्रो सानो बालकले क्या, जो चाहिँ आफू हिँड्न सक्दैन, सुसु गर्न जान सक्दैन, त्यो बालकले मेरो टाउको फुटाइदियो भन्न मिल्छ तपाईँले?
मिलेन,
त्यसो भन्दै प्रहरीको उजुरी हाल्न मिल्छ?
मिलेन।
सेम त्यस्तै हो है। विश्वको शक्तिशाली राष्ट्रहरूमा सूचीकृत भएको पाँचौँ कि छैटौँ पो हो इन्डिया, आणविक हतियारले सुसज्जित भएको देश होइन त्यो।
हो हो हो,
त्यस्तो देशको सिमाना
नेपालले मिच्यो।
नेपालले मिच्यो है। जुन नेपालको चाहिँ तपाईँको चाहिँ प्रहरीकै अवस्था हेर्ने हो भने पनि होइन, उसले बोकेको हतियार आणविक तपाईँको चाहिँ अस्त्रले सुसज्जित भारतको सिमाना नेपाल भन्ने देशले मिच्यो, जसको प्रहरीले, जसको तपाईँको चाहिँ होइन सुरक्षा निकायले वर्ल्ड वार टूको पालामा एक्सपायर भएर फालेको 303 बोकेर बसेको छ। पत्याउने अब तपाईँले? त्यो भनेको चाहिँ तपाईँलाई यत्रो सानो सुसु गर्नु नजान्ने होइन बालकले मलाई कुटेर टाउको फुटाइदियो भनेर प्रहरी कहाँ उजुरी हाल्न गए जस्तो हो। त्यसले गर्दाखेरि त्यस्तो कुरा बोल्ने प्रधानमन्त्री भएर त्यो बोल्नु हुँदैन भन्नु चाहिँ मेरो गल्ती भयो।
अझै पनि तपाईँ माफी के अरे जवाफ माग्नुहुन्छ संसदमा बालेन शाहको यो विषयमा?
किन माग्दिनँ, म 5 वर्ष माग्छु।
उहाँ त जवाफ दिइसक्नु भएको छ नि उहाँले।
यही कुराले रासपालाई हामी लडाउँछौँ आउँदो चुनावमा।
बालेन शाहको त्यही अभिव्यक्तिले,
ए यो कुरालाई त तपाईँको चटपटै बनाएर यस्तो बेचिन्छ।
त्यही त यति सानो कुरामा हर्क साम्पाङले
यति सानो कुरा, देश भन्ने सानो कुरा
जवाफ दिइसक्नु भएको छ नि त बालेन शाहले उता महाधिवेशन स्थलमा गएर।
कहाँ कहाँ त्यहाँ गएर दिएर हुन्छ?
त्यहाँको दिएर हुँदैन,
कहाँ दिनु पर्थ्यो, कहाँ दिएर हुन्छ?
हर्क साम्पाङकै अगाडि दिनु पर्यो।
हो, म पनि धरानमा सदनको बैठक बसौँ त, यहाँको क्या सांसदको सदनको बैठक, उता म श्रमदानमा खोलामा बसौँ, हुन्छ? तपाईँलाई भनेको हुन्छ?
हुँदैन।
त्यहाँ म श्रमदाता भेला गर्छु 5,000, 6,000, 10,000 भेला गर्छु। अनि त्यहाँ मैले भाषण गर्नु र सदनमा आएर बोल्नुमा त्यहाँ 1 घन्टा भाषण गर्छु है, मान्छेलाई पुरै उद्वेलित बनाउँछु, दुनियाँ भन्छु। त्यहाँ भन्नु र सदनमा आएर 1 मिनट बोल्नुमा म सांसद हो भने त यहीँको आधिकारिक होला नि त, होइन र?
सामाजिक सञ्जालले हर्क साम्पाङलाई बनायो, सामाजिक सञ्जालले नै सिद्ध्याउँदैछ। सामाजिक सञ्जालमा धेरै लेख्छ हर्क साम्पाङले, धेरै बोल्छ, आधिकारिक कुन हो, फेक कुन हो, सत्य के हो, असत्य के हो, जम्मै सेयर गरिदिन्छ हर्क साम्पाङले। यस्तो किन गर्छ क्या हर्क साम्पाङले?
कुन चाहिँ त कुन
जस्तो केही समय अगाडि तपाईँले एकचोटि सुदन गुरुङको विषयको फेक स्ट्याटस पनि सेयर गर्नुभएको थियो, जुन स्ट्याटसमा लेखिएको थियो बालेन शाहको बारेमा मसँग एक एक प्रमाण छ, म सबै पोल खोलिदिन्छु भनेको विषय तपाईँले कुरो के हो त भनेर सेयर गर्नुभएको थियो।
कहाँ स्टेटस
त्यसको अर्थ तपाईँले
हो, त्यसको जवाफदेहिता त उहाँहरूले लिनुपर्छ।
त्यो फेक स्ट्याटसको जवाफ दिइ हिँड्नुहुन्छ उहाँ, फेक स्ट्याटस हो त्यो।
अनि फेक स्ट्याटस थिएन त्यो, मलाई जहाँसम्म थिएन, मलाई जहाँसम्म लाग्छ 45,000लाई लाइक गरेको थियो होइन।
सुदन गुरुङले कहिले पनि लेख्नु भएको छैन त्यो स्ट्याटस,
फेक स्टेटस मलाई जहाँसम्म थिएन।
त्यो फेक स्ट्याटस नै हो मान्यज्यू। सुदन गुरुङले त्यो हालेकै छैन कहिले पनि,
फेक स्टेटस हो भने त्यो फेक, सुन्नु न, त्यो फेक स्टेटस लेख्ने मान्छेलाई के अरे साइबर ब्युरोले पक्ड्यो हो, यही हो क्या।
छैन त्यो त।
हरेक मान्छेलाई म एकाउन्टेबल बनाउन चाहन्छु। तपाईँले हर्क साम्पाङले यस्तो गर्यो भने अहिले लेख्नुहुन्छ, तपाईँलाई मैले पक्रेर पुष्टि माग्ने कि नमाग्ने, माग्ने कि नमाग्ने?
माग्ने जवाफ दिनुभयो तपाईँले आज।
यति इजी छ त कुरा। तपाईँहरूको प्रश्न, हरेक प्रश्नको उत्तर तपाईँहरूको प्रश्नमै छ होइन? तपाईँहरूको प्रश्नको उत्तर तपाईँहरूको प्रश्नमै छ।
एउटा मान्यज्यू जस्तो मान्छे भएर भ्रम छर्न मिल्छ त्यसरी?
यता सुन्नु न, त्यो भ्रम छर्ने के अरे तपाईँको चाहिँ सुरुवात कसले गर्यो? त्यहाँ जरामा जानुपर्छ पर्दैन त्यस्तो कुरामा, त्यो चान्चुने कुरा हो। 45,000ले त लाइक गरेको छ त्यहाँ।
त्यो बनाउन मिल्छ नि मान्यज्यू, अहिले त एकैछिनमा एक मिनटमा बनाइदिन्छ त्यो।
सुन्नु न, सुन्नु न, बनाओस् न त, तर त्यो बनाउने मान्छेलाई कारवाही गर्नुपर्छ पर्दैन? अनि कारवाही नै गर्न नसक्ने सरकार चलाएर बसेर हुन्छ है? मलाई ज्यान मार्ने धम्की दियो दुईजनाले होइन है, त्यसो पक्ड्यो त सुदनजीले, जे भन्दा पनि हुने अनि होइन।
हो छैन।
आज हेर्नुपर्छ हर्क साम्पाङ मऱ्यो अरे भनेर चाहिँ तपाईँको एक दुईवटा एआईबाट के अरे ऊ पनि गरिरहेछ, उनीहरूले भन्दा हुन्छ र?
पोस्ट हर्क साम्पाङ रिप मर्यो भनेर पोस्ट हाल्दै दियो बिहान, तपाईँले सेयर गरेको स्ट्याटस हेरेको थिएँ मैले।
त्यस्ता मुला झिँगाहरू, झिँगाको श्रापले डिँगा मर्ने भयो त नि, के के हुन्थ्यो हुन्थ्यो।
त्यसरी आफ्नो पोस्टमा रिप भनेर आएको देख्दाखेरिमा चाहिँ त्यो मन दुख्दो रहेछ कि दुख्दो रहेनछ?
मलाई केही पनि फरक पर्दैन, मलाई दुख्दैन, म त्यस्तो मान्छे हो, तपाईँलाई थाहा छ नि, म त्यस्तो मान्छे हो, तपाईँलाई थाहा छ नि त्यो चिज हो, त्यो चिज हो।
हो हो।
हर्क साम्पाङ चाहिँ कस्तो मान्छे हो भने मैले बुझ्दा होइन, गोलो ठुलो चिप्लो हो क्या, फुटबल जस्तो हो, ठुलो छ फेरि, अनि गोलो छ, चिप्लो पनि छ फेरि, पक्रिने ठाउँ छैन। भन्नुको मतलब उसलाई जति नै जे नै गरे पनि असत्यले हल्लाउन सक्दैन, त्यस्तो लाग्छ क्या मलाई चाहिँ।
हर्क साम्पाङसँग डराएर प्रधानमन्त्रीले झ्यापका झ्याप बजेट पारिदिन्छन्, झ्यापका झ्याप काम गर्छन् भन्नुहुन्छ तपाईँले, त्यो भन्नुभयो नि तपाईँले
अनि होइन होइन डराएर त्यो होइन होइन, त्यो पनि भन्दिनँ, त्यो पनि भन्दिनँ, त्यो पनि भन्दिनँ म। कतिले भन्छ हर्क साम्पाङलाई अब डराएर यो त्यो भन्छ, किन डराउनु प्रधानमन्त्री मसँग किन डराउनु, जिम्मेवारी
होइन? हर्क साम्पाङको काम चाहिँ गर्नुपर्छ है भनेर भन्यो मलाई मन्त्रीले भनेर तपाईँले भन्नुभएको थियो त, त्यो सत्य हो।
भन्नुभयो हो, त्यो चाहिँ सत्य हो। असत्य कुरा त बोल्नै मिल्दैन मैले, यतिखेर भइरहेछ होइन। म यो देशमा साँचो कुरा बोल्न सिकाउन आएको मान्छे पनि हो है। तपाईँहरूलाई अब पछि अब कहिले थाहा हुन्छ मलाई थाहा भएन होइन, तर पछि थाहा हुन्छ।
हर्क साम्पाङसँग चाहिँ त्यति धेरै डर किन रहेछ बालेन शाहलाई, जसको काम छिटो छिटो गरिदिनु पर्यो?
हर्क साम्पाङले सुन्नु न, हर्क साम्पाङ भन्ने मान्छेले झुटो बोल्दैन, झुटो बोल्नु हुँदैन, झुटो सोच्नु हुँदैन, झुटो बोल्नु हुँदैन, झुटो काम गर्नु हुँदैन है भन्ने तपाईँको चाहिँ के अरे एउटा म्यासेज दिएको छ, दिइरहन्छ। मेरो यो अभियान भनेको यो राजनैतिक अभियान, चुनाव जित्ने, सरकार गठन गर्ने भन्ने मात्रै होइन क्या, सोसल ट्रान्सफर्मेसन हो हाम्रो चाहिँ नि तपाईँको उद्देश्य चाहिँ। यो समाजलाई त्यसतर्फ नलगिकन देश बन्दैन।
तपाईँले यो बोलिरहेको कुराहरू
किनभने सुन्नु न, किनभने हाम्रो देशमा म तपाईँलाई एउटा भनौँ, अब अलिकति हाँसिन्छ पनि होला, यो देशमा सबैलाई ठग्नु छ, छ कि छैन भन्नु त?
छ
छ। तपाईँले पनि स्वीकार्नुभयो, तपाईँ मेरो समर्थक, पत्रकार छोडिसकेपछि होइन तपाईँले यही टी सर्ट लाएर ढुङ्गा बोक्नुपर्छ ल है।
हुन्छ।
अब यहाँ सुन्नुहोस्, यो देशमा कसरी ठग्नु छ भने ठुलो मान्छेलाई पनि ठग्नु छ, सानो मान्छेलाई पनि ठग्नु छ। उदाहरण मैले धेरै ठाउँमा दिएको छु, फेरि यहाँ पनि दोहोरियो आज, अन्यथा मान्नु हुँदैन, उदाहरण टिपिकल छ। सबैभन्दा सानो मान्छे भनेर काम सानो हुँदैन, तर पनि सबैभन्दा सानो मान्छे भनेर भन्ने चाहिँ के छ भने, भनाइ चाहिँ के छ भने, झाडु लाउने मान्छेलाई सानो मान्छे भन्छ होइन, होइन भन्नु न, गलत हो त्यो, त्यसो नभन्नुपर्ने, तर भन्छ।
हो हो।
माथि हाकिमलाई पनि यो देश बेचेर खानु छ, भत्काएर खानु छ, ठग्नु छ। अनि ठिक ठिकैको मान्छेहरूलाई पनि यो देशमा होइन अन्य तपाईँको चाहिँ नि भनौँ न भ्रष्टाचार गरेर खानु छ, ठग्नु छ। केही ठग्न नसक्ने मान्छेलाई पनि, सरसफाइ कर्मीलाई पनि एक बोतल भए पनि फिनेल अथवा एक डल्लो भए पनि साबुन चोरेर घरमा लानु पाए त भन्ने छ।
हो
सबै नहोला, तर धेरै जसो त्यस्तो छ। सबैलाई चाहिँ भने होइन है फेरि तपाईँ क्यामेराबाट है, 51% भनेको चाहिँ मोर देन 50% हो।
हो हो हो।
त्यो चाहिँ सामाजिक मनोविज्ञान हो क्या। जब तपाईँको चाहिँ 100 जनामा 51 जनाले जे सोध्छ त्यही सामाजिक मनोविज्ञान हुन्छ। सामाजिक मनोविज्ञानको कुरा मैले गरिरहेको छु, त्यो खालको हाम्रो छ है। अनि त्यो दाउ उसले छोपेन भने, छोप्न सकेन भने पनि उसले चाहिँ के गर्छ भन्दाखेरि 5 घन्टा खट्नु पर्ने थियो भने 2 घन्टा कहीँ कतै ठग्नु पाए, रेस्ट गर्नु पाए र 3 घन्टा मात्रै मैले काम गर्नु पाए राम्रो हुन्थ्यो भन्ने चटारोमा छ है। यो चाहिँ हाम्रो नेता तथा तपाईँको चाहिँ नि कर्मचारी संयन्त्रको मनोविज्ञान हो। राजनीतिक मनोविज्ञान के पनि छ भन्दाखेरि मौकामा चौका हान्ने भन्ने पनि छ।
मौकामा हिँडा फोर्ने भन्छन्।
मौकामा चौका हान्ने, अब हिरा फोर्ने छोडिदिउँ, हिरा त कहाँ भेटाउनु फोर्नु, मौकामा चौका हान्ने भन्ने छ।
हो हो।
अनि यही हो मौका, यतिखेर कमाइहालौँ भन्ने छ होइन है। अनि मन्त्री भयो भने त्यतिखेर कमाइहाल्नु पर्ने, सांसद भयो भने त्यतिखेर कमाइहाल्नु पर्ने, मेयर भयो भने त्यतिखेरै कमाइहाल्नु पर्ने भन्ने खालको छ है।
सके कमाउनु नसके पावर युज गर्ने।
होइन होइन, कमाउने भन्ने नै छ। अब त्यो खालको हाम्रो चाहिँ नि मनोविज्ञान छ। अब त्यसलाई अलिकति अब सामाजिक लेभलबाट झार्दा के अरे हेर्दाखेरि दसैँ तिहारमा थुप्रै प्यासेन्जर्स हुन्छन् होइन। काठमाडौँदेखि त फर इक्जाम्पल काठमाडौँदेखि तपाईँको धरान जाने भाडा 3000 रुपियाँ छ भने त्यतिखेर 4000 रुपियाँ लिइहाल्छ होइन, हो कि?
हो
त्यो 1000 ठग्नु पाए त हुन्थ्यो, यही हो मौका भन्ने छ, छ कि छैन?
छ।
छ। अनि बिग्रेको सामान पनि होइन, खानेकुराको एक्सपायरी डेट भइसकेको छ, त्यो पनि एक महिना अझै लम्बाएर होइन बेच्न पाए हुन्थ्यो भन्ने छ।
आहा।
खाना बेच्ने ठाउँमा पनि बासी खाना खुवाउनु पाए पनि हुन्थ्यो भन्ने छ, छ कि छैन?
छ छ छ।
जसलाई पनि यो देशमा मौकामा चौका हान्नु छ, त्यो खालको मनोविज्ञान भएको समाजले होइन चुनेको नेताको पनि प्राय प्राय चाहिँ मनोविज्ञान के छ भन्दाखेरि त्यस्तै छ। जसरी पनि आफ्नो गोजी भर्न पाए, पेट भर्न पाए हुन्थ्यो भन्ने मनोविज्ञान छ। तपाईँको चाहिँ के छ मनोविज्ञान?
त्यो अब स्वभावैले तपाईँले भनेको जस्तो कसै न कसैको कुनै कुनै नजानेर पनि हुन्छ त्यो मनोविज्ञान।
मनोविज्ञान भन्ने बित्तिकै चाहिँ यति ठुलो तपाईँको उस हो कि जस्तै तपाईँ इन्भाइरोन्मेन्ट नै सबै तपाईँको चाहिँ फोहोर छ भने होइन, अहिले यहाँ पानी पऱ्यो भने तपाईँ भिज्दिनँ भन्ने पाउनुहुन्छ र?
पाउँदैन। अनि त्यो मनोविज्ञान तपाईँले आफूलाई टाढा राख्न सक्नुहुन्छ?
भिज्छ नि त। हो, सुन्नु न, त्यही त सङ्घर्ष त मेरो हो त भन्दैछु त, त्यही सङ्घर्ष हो मेरो होइन। धरान उपमहानगरपालिकाको मेयर 3.5 वर्ष मैले चलाएँ होइन।
हो।
छातीमा हात राखेर भन्छु, साल्पा सिलिचुङलाई कसम खाएर भन्छु, आत्मसाक्षी राखेर, 1 रुपियाँ भ्रष्टाचार गरिनँ मैले, 1 रुपियाँ कमिसन खाइनँ, 1 रुपियाँ घुस खाइनँ। र त्यो खालको गतिविधि जति आयो मेरो तपाईँको जानकारीमा, त्यस्ता मान्छेहरूलाई मैले सस्पेन्ड गरेर राखेँ। स्थायी कर्मचारीहरूलाई पनि सस्पेन्ड गरेर 1.5-1.5 वर्षसम्म तपाईँको छैन के अरे होइन भूमिकाविहीन बनाएर राख्ने, तपाईँको उनीहरू मुद्दा लड्न जान्थे। त्यस्तो मान्छे हो म। कुरा बुझ्नुभयो नि? त्यहाँबाट पर पर आफूलाई राख्नको लागि नै मैले यत्रो धेरै जबरजस्ती गर्नु परिरहेछ क्या होइन। कुरा बुझ्नुभयो नि?
हो।
र मेरो अभियान भनेको चाहिँ के हो भन्दाखेरि मै जस्तो सोच्ने तपाईँलाई पनि बनाउने हो मेरो अभियान। मैले यो टी सर्ट लगाइरहेको हुन्छु, यहाँ के लेखिया छ माथि हेर्नु त, पढ्नु आफैले
हो। देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ।
तल हो। यो मन्त्र मेरो मनमा छ।
कहीँ कतै तपाईँले
यता सुन्नु न, यो मन्त्र मेरो अभिव्यक्तिमा छ, यो मन्त्र मेरो व्यवहारमा छ होइन।
त्यसैमा किन दार्चुला पुल थाप्न जान्छु? त्यहाँबाट म न मलाई एक भोट आएको हो, न भोलि आउँछ भन्ने आशा छ है। यो चिज तपाईँमा पनि अब आउनुपर्छ। यो मेरो आन्दोलन, यो मेरो तपाईँको चाहिँ सङ्घर्ष है। र मै जस्तो सोच्ने तपाईँलाई पनि मैले बनाउनुपर्छ, अनि मात्रै सामाजिक तपाईँको चाहिँ के अरे रूपान्तरण सम्भव छ भन्ने चाहिँ मेरो आन्दोलन।
तपाईँले यो भनिराख्दाखेरि क्या हो हो हो
अब मेरो पार्टीमा थुप्रै आउनु भएको छ के अरे श्रमदाताको रूपमा। अब सबै मान्छेले मेरो लेभलबाट कमिटमेन्ट गर्नु भएको छैन, तर धेरै मान्छेहरू म जस्तो बन्न खोजिराख्नु भएको छ, केही म जस्तो बन्ने लाइनमा हुनुहुन्छ। जो चाहिँ 3-3 महिनादेखि दार्चुलामा ढुङ्गा फुटाइरहेछ नि, त्यो मान्छेहरू हर्क साम्पाङ बन्दैछन्, अब बन्ने प्रोसेसमा छन्, they are close.
हो हो हो
तर विचलित हुनु भएन। त्यो हो क्या। तपाईँलाई विश्वास नलाग्ला, ढुङ्गामाथि माटो लगेर सयपत्री फुल फुलाउँथेँ मैले बगरमा। धरानका जानु न श्रम संस्कृति पार्क हेर्नु, त्यो ढुङ्गा बोकेर बनाएको, रातभरि रातभरि पानी लगाएर बचाएको बिरुवाहरू छन् त्यहाँ।
यो श्रमदानमा जस्तो
त्यस्तो जबरजस्ती यति म त के भन्छु भने यो देशमा असम्भव लाग्ने काम सबै मलाई दियोस् भन्छु क्या, म गरेर देखाउँछु जस्तो लाग्छ।
जुन श्रमदानमा तपाईँले मान्छे लिएर आउनुहुन्छ नि, त्यो श्रमदानमा आउने मान्छेको घर कसरी चलिराखेको छ?
त्यो लेभलबाट
2 महिना 3 महिनासम्म श्रमदान भनेर हिँड्दाखेरिमा उहाँको घरमा परिवार होला, बालबच्चा होला, उनीहरू कसरी चाहिँ त्यो एडजस्ट गर्छन्?
यस्तो छ, सबैजना सब
कतै उनीहरूले तलब त पाउँदैनन्, श्रमदानमा आउने मान्छेले तलब पाउँछ कि पाउँदैनन्?
पाउँदैन। फेरि तपाईँलाई भन्छु, म भन्दैछु त तपाईँलाई, साल्पा सिलिचुङभन्दा ठुलो हाम्रो आस्थाको उस हुँदैन। किराँती कुलको मान्छे, साल्पा सिलिचुङको कसम छातीमा हात राखेर बोल्छु, एक रुपियाँ त्यस्तो हुँदैन।
श्रमदाताले 1 रुपियाँ तलब पाउँदैन,
त्यहाँनिर गएर भात खाएको बाहेक
खानालाई चाहिँ फ्री हो, अरू केही छैन।
छैन। त्यो चिज हो। धेरै मान्छेले उडाउँछन्, यस्तो उस्तो भन्छन्। एकचोटि श्रममा यता सुन्नु न, एकचोटि श्रममा आउनु न, थाहा हुन्छ।
उनीहरूको परिवार के गरी पाल्छन्
त्यति साह्रै तपाईँको छैन के अरे आर्थिक अवस्था के अरे नाजुक भएको मान्छे त त्यहाँ जाँदै जाँदैन त्यसो गर्न। उसको केही यस केही म्यानेजमेन्ट छ नि त त्यहाँ त, धेरै जस्तो त लाउरेले साथ दिएको छ मलाई, होइन?
भनेको रिटायर लाइफमा भए मान्छे मात्रै जान्छन् हो।
केही म्यानेजमेन्ट उसले चाहिँ वैकल्पिक म्यानेजमेन्ट गरेर आइरहेछ, जबरजस्ती छैन त्यो पनि। तर त्यो लेभलमा मोटिभेट गर्ने मान्छे हो म। मैले यहाँ भन्न खोजेको कुरा के त्यो हो। अनि यो तरिकाबाट देश नबनेर चाहिँ कुन तरिकाबाट बन्छ? कतिले चाहिँ भन्छ यसरी बन्छ र भन्छ, एआईबाट बनाउनुपर्छ भन्छ, होइन? एआईबाट बनाएको घरमा बस्नु नि त तपाईँहरू, हेर्छु म। एआईबाट बनाएको बाटोमा गाडी कुदाएर हेर्छु म। त्यो भनेको कल्पना हो, कल्पनामा बाँच्नु हुँदैन, यथार्थमा बाँच्नुपर्छ।
तपाईँले यो भन्दै गर्दा जस्तो तपाईँले बोलेको अभिव्यक्तिहरू, तपाईँले दिएको अभिव्यक्तिहरू आत्मविश्वास हो जस्तो लाग्छ कि घमण्ड हो जस्तो लाग्छ कहिलेकाहीँ?
आत्मविश्वास हो, आत्मविश्वास हो, आत्मविश्वास हो।
आत्मविश्वास हो।
र कस्तो भन्दाखेरि तपाईँको चाहिँ नि यो मैले भनिरहने कुरा जस्तो पनि लाग्दैन कि, यो चाहिँ कस्तो भने बोध हुनुपर्ने कुरा जस्तो पनि लाग्छ।
जस्तो अस्ति तपाईँले भन्नुभयो नि
श्रमदान गराएर मात्रै वर्ल्ड रेकर्ड मान्छे म मात्रै हो क्या नेपालको?
मेयर हुँदा विश्व कीर्तिमान राखे भनेर आइसक्नु भएको छ तपाईँले।
हो कि अरू पनि छ भने पत्ता लगाउनु त, तपाईँ खोज पत्रकारिता गर्नुहोस्, होइन?
यो 275 जना
एउटा जाबो सानो एउटा पालिकाको प्रमुखले काम गरेर विश्व कृतिमान राख्यो, होइन? तर राष्ट्रले, होइन, तपाईँको छैन के अरे पहिचान गर्यो त हर्क साम्पाङलाई?
गरेन।
गर्यो? उल्टो मुद्दा लगाइदिने कामहरू गर्यो, होइन? मलाई निरुत्साहित गर्ने कामहरू गर्यो। किन त? प्रश्न गर्न चाहन्छु क्या म यहाँ, होइन? यो देश बनाउनु र बचाउनु पर्छ भन्ने जति आगो मसँग छ नि, अरूसँग छैन कोहीसँग पनि। हरेक कुरामा प्रुभ गरेर देखाउँछु।
तपाईँले 275 जना सांसद मध्ये सबैभन्दा जान्ने म नै हो भनेर तपाईँले भन्नुभएको छ,
त्यो पनि एउटा कुरा तपाईँहरूको प्रश्नको उत्तर दिने प्रसङ्गमा निस्केको कुरा हो।
त्यो घमण्ड होइन? म मात्रै जान्ने भन्नु त घमण्ड हो नि।
आत्मविश्वास हो, आत्मविश्वास हो।
म पनि जान्ने भन्नु आत्मविश्वास हो, म मात्रै जान्ने भन्ने चाहिँ घमण्ड हो के?
यस्तो छ, यस्तो छ, यस्तो छ, आत्मविश्वास हो त्यो मेरो। म मात्रै त मैले कहिले भनेर
सबैभन्दा जान्ने म भनिसकेपछि
मैले होइन, त्यो होइन, त्यो प्रश्नको उत्तर दिने कुरामा हो। अरू पनि जान्ने छन्, सबै जान्ने छन्। तर मैले यति चाहिँ भने यो देशलाई बनाउनु र बचाउन होइन जे छ नि ममा त्यो चाहिँ छैन अरूमा,
देश बनाउने हुटुटी चाहिँ हर्क साम्पाङमा जति कसैसँग छैन।
छैन, छैन, त्यो त छँदै छैन, छँदै छैन। म त के कल्पना गर्छु भने यो देश निर्माण गर्ने क्रममा होइन तपाईँको छैन, मैले त्यहाँ भन्थेँ, मान्छे हाँस्थ्यो पनि। बिहानको 7 बजीदेखि बेलुकाको 5 बजीसम्म होइन खाना खाजा नखाइकन बेल्चा चलाउने मान्छे पनि हो म। फेरि होइन, त्यो लेभलमा आउनुपर्छ क्या है। पसिनै पसिना, पानी चाहिँ खाइन्छ, खाइन्थ्यो। कहिले कहिले भन्थे मान्छे हाँस्थ्यो पनि, बेहोस भइन्जेल काम गर्नुपर्छ भन्छु क्या म, बेहोस भइन्जेल काम गर्नुपर्छ देशको लागि। अनि पानी छम्केर चाहिँ नि होस आउँछ नि, होस आएपछि फेरि बेल्चा चलाइहाल्नुपर्छ।
मर्नुन्जेलसम्म काम गर्नुपर्छ,
म त कामना गर्छु श्रमदान गर्दा गर्दै मेरो प्राण जाओस्, मेरो त कामना त्यही हो। त्यति धेरै देश बनाउने चाहना छ क्या। अनि त्यो लेभलमा कोही अरू छ होला भन्नु त? छ। यो सरकार मैले चलाएको भए नि, सुन्नु सुन्नु, यो सरकार मेरो हातमा आइदिएको भए, हामीलाई नि त्यहाँ पुऱ्याइदिएको भए म 1 खर्ब पैसा छुट्याउँथेँ युवाको रोजगारीको लागि।
श्रमदानको हिसाबमा चाहिँ छैन। तपाईँलाई श्रम पिता मानेकै छन् त सबैले, के को लागि
50,000को दरले के अरे रोजगारी दिन्थेँ, 20 लाख युवाले रोजगारी पाउँथे। 20 लाख युवालाई म उत्पादन निर्माणमा लगाउँथेँ होइन।
श्रमदान गर्न लगाउँथे?
श्रमदान त अनिवार्य भइ नै हाल्छ।
श्रमदान गराउने, तलब दिने।
श्रमदानदेखि लिएर हरेक कुरा विकास निर्माणमा है, कच्चा पदार्थ उत्पादन, उद्योग निर्माण, उद्योगबाट प्रशोधन गर्ने लगायतका कुराहरू बनाएर यति धेरै निर्यात बनाइन्थ्यो। एक दिन आउला मेरो पालो, त्यतिखेर तपाईँले देख्नुहुन्छ 1 खर्ब पैसा होइन, अझै म भनिरहेको छु 1 खर्ब छुटाउनुपर्छ।
अब अहिले गरिरहेको अब अहिले सरकारले चालेको एक्सनलाई
खै अहिले युवालाई के छ? तपाईँले के पाउनुभयो यसपालि?
केही छैन, छैन, छैन।
केही छ यो तपाईँको लागि? तपाईँहरूले यो गर्दै गरेको पनि बन्द गरिदिएला कुन दिन।
अब यो अहिले सरकारले चालेको,
काम बिना त म बस्नै दिन्न। हेर्नुहोस्, यस्तो देश बनाउँछु काम बिना बस्न पाइँदैन।
यो अहिले सरकारले
तर कारवाही गरेर होइन, सजाय दिएर होइन, मोटिभेट यति धेरै गर्छु कि मान्छेलाई मैले भनेँ नि त, केही पाउनु न खानु 3-3 महिनादेखि दार्चुलामा तपाईँको चाहिँ श्रमदान गर्न पर्छ भनेर त मान्छेलाई मोटिभेट गर्न सक्छु भने त्यो लेभलमा म पुगेँ भने कुन लेभलमा देश मोटिभेटेड होला? कस्तो मजा आउँछ होला होइन? 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ भनेर कराउनु लाउँथेँ क्या चुनावको बेलामा। मान्छे तपाईँको यस्तो त्यो लेभलमा म मान्छेलाई मोटिभेट गरिदिन्छु।
अब अहिले सरकारले गरिरहेको काम हेर्नुहोस् न, यो कस्तो लाग्दैछ तपाईँलाई?
अहिले हेर्नुहोस् तपाईँको
यो जस्तो सरकारले सम्पत्ति शुद्धिकरण अन्तर्गत अस्ति भर्खरै एमालेको उपाध्यक्ष विष्णु पौडेललाई पनि पक्राउ गर्यो, अब लगातार यसमा धेरै जोडिन्छन् भन्ने कुरा आइराखेको छ। के लाग्दैछ, यो सही बाटोमा हिँड्दैछन् सरकार?
त्यो त के अरे सरकारको नियमित प्रक्रिया हो, नियमित काम हो होइन, त्यसमा मेरो दखलन्दाजी केही पनि छैन। अब त्यस्तो प्रमाणित भएको खण्डमा जो कोहीलाई पनि कारवाही गर्नुपर्छ, जो कोहीलाई अहिलेकै मन्त्रीहरूलाई पनि कारवाही गर्नुपर्छ, अहिलेकै सांसदहरूलाई पनि कारवाही गर्नुपर्छ, पुराना मन्त्री पुराना सांसदहरूलाई कारवाही गर्नुपर्छ, कर्मचारीहरू पुराना त्यस्ता छन् भने त्यसलाई पनि कारवाही गर्नुपर्छ।
अब मन्त्रीदेखि वडा अध्यक्षसम्मको सम्पत्ति छानबिन गर्ने भन्ने कुरा आइराखेको छ,
त्यो त ठिकै छ, ठिक छ हो, त्यो त गर्नै पर्छ, त्यो गर्नै पर्छ, त्यो त गर्नै पर्छ, त्यो त गर्नै पर्छ।
यो सुदन गुरुङले भनेका छन्। यो
तर उहाँको सम्पत्ति छानबिनको रिपोर्ट चाहिँ के आयो भन्ने कुरा हो फेरि।
सुदन गुरुङको
सदनमा त आएको छैन, कहीँ कतै सार्वजनिक पनि भएको छैन होइन।
यो विषयमा पनि तपाईँ त जवाफ माग्नुहुन्छ होला नि संसदमा। अब
माग्छु म, किन माग्दिनँ
फेरि सुदन गुरुङ त तपाईँलाई मनपर्छ आजकल।
होइन। उहाँलाई मनपर्ने मन नपर्ने भन्ने हो, यही कुरा चाहिँ छ क्या मान्छेको। कस्तो भने नि, अब तपाईँलाई म मन पराउँछु होइन, तर तपाईँलाई मैले मन पराइरहँदाखेरि तपाईँलाई मैले तपाईँको चाहिँ नि मेरो तर्फबाट गलत कामहरू गर्नुभयो तपाईँले भनेदेखि मेरो तर्फबाट कारवाही गर्नुपर्छ, पर्दैन मैले?
पऱ्यो
हो, त्यो चिज हो।
एकचोटि मन परा मान्छे सधैँभरिलाई हुँदैन।
हो, त्यसले गर्दाखेरि मन त पराउन सकिन्छ नि, किन सकिँदैन होइन। यसो चाहिँ नि हेर्दाखेरि ठिक्कको होइन, ह्यान्डसम ह्यान्डसम टाइपको केटा है, यसो गर्छु है भन्ने चाहना भएको खालको केटा, छिटो छरितो यसो चाहिँ नि के अरे एक्सनमा गइहाल्ने टाइपको केटा।
काम गर्ने अलि जोस भएको केटो
मैले त क्विक मिनिस्टर भनेर भनेको छु त, क्विक एक्सन मिनिस्टर भनेर।
हो, प्रधानमन्त्री बन्न पर्ने लायकको।
तर त्यसो भनिरहँदाखेरि पनि त उहाँको सम्पत्तिको विवरण त उहाँले बुझाउनु पर्दैन र भने कि त्यो चिज हो।
जस्तो
गुण र दोषको आधारमा हुन्छ, गुण र दोषको आधारमा हुन्छ क्या।
अब
तपाईँको गुणको मैले प्रशंसा गर्छु, दोषको आलोचना गर्छु।
अहिले रासोपाले जुन एउटा एजेन्डा निकालेको छ नि प्रदेश,
तपाईँसँग पनि गुण र अवगुण दुइटै होला होइन त, कि गुण मात्रै छ?
हो छ, दुइटै हुन्छ, मान्छेमा भएपछि सबै हुन्छ।
हो, त्यसले गर्दाखेरि गुणको प्रशंसा गर्छु, तपाईँको गुणको प्रशंसा गर्छु, यस्तो यस्तो छ है पत्रकार भाइ भनेर गुणको प्रशंसा गर्छु।
हजुर
फेरि अवगुण छ भने तपाईँको अवगुण यो यो हो भन्छु, त्यसलाई तपाईँले पनि स्वीकार्नुपर्छ।
हो।
गुणको चाहिँ तपाईँको भन्यो अब मेरो भइहाल्यो भन्ने होइन, अवगुण पनि छ नि त्यहाँ, अवगुण चाहिँ हो है भन्नुपर्छ क्या मैले त्यो चिज।
अब यो अहिले रासोपाले अघि सारेको एउटा एजेन्डा छ नि, जुन प्रदेश सभा खारेज, अनि प्रत्यक्ष निर्वाचित कार्यकारी स्थानीयको सङ्ख्या घटाउने भन्ने अहिले जुन एउटा नीति ल्याएको छ यो महाधिवेशन सँगसँगै, यो के छ?
प्रदेश
यसमा तपाईँको चित्त बुझाइ छ? प्रदेश खारेज भन्ने कुरा चित्त बुझ्यो तपाईँलाई?
यसमा हाम्रो अब्जेक्सन रहन्छ, किन भनेदेखि तपाईँको देश सङ्घीयतामा गएको हो होइन र? अनि सङ्घीयतामा नजानुपर्ने के छ त?
यो सानो देशमा सेतो हात्ती पालेको भन्छ नि सङ्घीयतालाई, प्रदेश सेतो हात्ती हो, पाल्न गाह्रो, काम केही छैन यसको।
हो, कस्तो सेतो हात्ती भन्नाले उहाँले देख्दा छैन होला नि, उहाँले त के अरे संसदको काम देख्नुहुन्न उहाँले, अहिलेको प्रधानमन्त्रीले उहाँ आफ्नै पनि 2-4 दिनपछि देख्नुहुन्न। हो, त्यस्तो विचित्रको मान्छे होइन।
अनि प्रत्यक्ष निर्वाचित कार्यकारी त तपाईँको एजेन्डा पनि हो नि।
प्रत्यक्ष निर्वाचितमा जानुपर्छ, त्यसमा म समर्थन गर्छु। त्यही त भन्दैछु त, गुण दोष हुन्छ कि। अब गुणको रूपमा प्रत्यक्ष निर्वाचन जानुपर्छ, त्यो त हाम्रो एजेन्डाभित्र नै पर्छ, त्यसमा म समर्थन गर्छु, ताली बजाउँछु होइन। तर प्रदेशलाई चाहिँ तपाईँको फेरि खारेज गर्नुपर्छ भन्ने कुरा मेरो असहमति हुन्छ।
स्थानीय तहको सङ्ख्या घटाउनुपर्छ भन्ने कुरामा
सङ्ख्या घटाउनुपर्छ भन्नाले के गर्ने अरे त? एउटा मात्रै बनाउने अरे एउटा।
मर्ज गराउने होला विभिन्न कुराहरूलाई, सानो सानो पालिकालाई मर्ज गराउने,
अब त्यो विषयमा चाहिँ हेर्नुपर्छ, त्यो विषयमा चाहिँ हेर्नुपर्छ। त्यो विषयमा हेरेर जस्तै अब पालिका पालिका के अरे मर्ज गरेर चाहिँ महानगरपालिका बनाउने खालको कुराहरू अरे त त्यसका लागि चाहिँ फेरि कस्तो भन्दाखेरि अब त्यो मापदण्डहरू छन् होइन।
त्यो त उहाँहरूलाई थाहा होला।
अब यो चाहिँ कस्तो भने जुन हाँगामा बसेको छ त्यो हाँगा काट्नु भन्ने जस्तो हो कि, कालिदासको कथा आउँछ यहाँ चाहिँ होइन। जुन संविधानमा टेकेर हामी बसिरहेछौँ, अब त्यही संविधान च्यात्नुपर्छ भनिसकेपछि त हाम्रो औचित्य हामी पनि पदमुक्त भइहाल्छौँ।
होइन, संविधान त संशोधन गर्ने जनादेश त पाछ नि रासोपाले, संविधान संशोधनबाट त गर्न सक्छन्, जे चाहे त्यो राजै ल्याउन पनि सक्छन्।
त्यो गरेर देखाओस् न त नि, सुन्नु न, गरेर देखाओस् न त नि, त्यो चिज हो नि त। संविधान संशोधन गर्दैमा सब थोक हुन्छ र भनेको क्या? संविधान संशोधन गरेर हिजोको शहीदहरू फेरि बिउतेर आउँछन्? त्यो शहीदहरूले सङ्घीयताको लागि 17,000 मान्छे मर्या होला होइन कि के हो?
हो हो,
ती 17,000 मान्छे आउँछन् त फेरि?
आउँदैन।
कि फेरि 34,000 शहीद बन्नुपर्ने मेलो आउँछ?
सङ्घीयता खारेज हर्क साम्पाङको लागि उचित छैन।
सुन्नु न, त्यो सङ्घीयता ल्याउने, समानुपातिक ल्याउने के के भनेर, के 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 नेताहरूले भनेर के के गरेर मान्छे त्यत्रो मर्या होला होइन र?
हो हो हो,
अनि ती मान्छेहरूको त्यो मृत्यु, त्यो तपाईँको शहादत, त्यो चाहिँ नि बलिदान र आहुतिलाई चाहिँ हामीले कसरी मूल्याङ्कन गर्ने त?
उपलब्धि के देख्नुहुन्छ तपाईँले? प्रदेशको उपलब्धि के देख्नुहुन्छ अहिले?
यस्तो छ, त्यसलाई त के अरे अधिकार सम्पन्न बनाउनुपर्छ नि त,
यो देश सानो देश छ, भारतको हेर्ने हो भने एउटा स्टेट जत्रो देशमा 7वटा प्रदेश के काम?
अधिकार सम्पन्न बनाउनुपर्छ। त्यही भएर त यो देशको सत्ता चाहिँ हर्क साम्पाङको हातमा आउनुपर्छ भन्नुको कारणै मैले त्यो हो क्या। मसँग छ नि त भिजन।
यो प्रदेशलाई
म त तपाईँको सुन्नु न, तपाईँहरू मसँग सङ्गत गर्नु भएको छैन, सङ्गत गर्नु भने म तपाईँहरूलाई काममा मात्रै बिजी बनाउँछु क्या। प्रदेशलाई पनि त्यस्तै गर्नुपर्छ। कामै दिएको छैन, भिजनै दिएको छैन, कहाँ जाने उद्देश्य दिएको छैन, अनि कहाँ हुन्छ त? तपाईँलाई मैले यहाँदेखि यहाँसम्म जानुहोस् है नभनिकन तपाईँ जानुहुन्छ त जानुहुन्न नि त उदाहरणको लागि। खोइ त नि उद्देश्य दिएको छैन, कहाँ जाने भन्ने तपाईँको लक्ष्य दिएको छैन, गन्तव्य दिएको छैन, कसरी काम गर्ने भनेर भनेको छैन। क्लियर आउनु पऱ्यो नि त, यो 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 तिमीहरूले गरेर देखायो भनेर लिस्ट बनाउनु पऱ्यो, अनि त्यो अनुसार काम गरेको छ कि छैन भनेर हेर्न जानु पऱ्यो। अनि काम पनि नदिने, हेर्न पनि नजाने, अनि काम छैन काम छैन भन्ने, कसको चाहिँ काम चाहिँ छ त भनेपछि
खर्च धेरै भयो भन्ने त कुरा छ नि, खर्च त धेरै भएकै हो।
खर्च धेरै भयो।
100वटा छोटे राजा भने जस्तो के।
खर्च यस्तो यस्तो छ नि त, खर्च चाहिँ केमा धेरै भयो त?
अब त्यहाँको मन्त्रीहरू, मन्त्रीको सचिव हुन्छ, विभिन्न मन्त्रालयको भवनदेखि हरेक कुरामा खर्च त धेरै छ नि।
मन्त्रीको सचिव हुन्छ, अनि यहाँको मन्त्रीको चाहिँ सचिव हुन्छ कि हुँदैन?
त्यो त एक ठाउँमा केन्द्रमा मात्रै भए हुन्छ क्या, केन्द्र र स्थानीय तह मात्रै बनाए हुन्छ भन्ने कुरा
त्यसो भने हामी पहिला सङ्घीयतामा किन गएको त?
त्यो गलत भयो।
गलत भयो भनेर भन्न मिल्छ र? राजनीतिमा गलत भयो भन्न मिल्दैन कहिले पनि, बुझ्नुभयो? एउटा फ्याक्ट तपाईँलाई भने मैले आज है, हर्क साम्पाङ सेलेक्ट भएर आयो यहाँ गलत भयो भन्ने मिल्दैन। जे हुन्छ राजनीतिमा सही गर्दै जानुपर्छ। हिजोको तपाईँको चाहिँ के अरे कुराहरूलाई संस्थागत गर्दै जानुपर्छ कति ठाउँमा। कुरा बुझ्नुभयो नि? संस्थागत गर्न नसक्ने त तपाईँको औचित्य नै छैन। त्यही भनेर पनि बालेनजीलाई सुकुम्बासीको बारेमा मैले अलिकति आलोचना गरेँ।
साँच्चै सुकुम्बासीको
हिजोको सरकारले सुकुम्बासीलाई त्यहीँ बस भने होइन र, सरकारै थियो नि त त्यो है। हिजोको सरकारले तपाईँले यहाँ घर बना भनेर तपाईँको चाहिँ नि लाइसेन्स, I mean like धनी के अरे घर नक्सा पास गरिदियो, अनि आजको सरकारले आएर डोजर ल्याएर भत्काउन मिल्छ? What do you say? मिल्छ? मिल्छ कि मिल्दैन भने?
मिलेन।
मिल्दैन।
जहिले पनि हो यस्तो हुन्छ के, अविच्छिन्न उत्तराधिकारी तपाईँको चाहिँ नि भन्छ सरकारलाई, त्यो निकाय त्यो।
हुन्छ, सरकारले अघिल्लो सरकारले गरेको गल्तीलाई स्वीकार्नुपर्छ।
हिजो गरेको, हिजो केपी ओलीले जे गर्यो नि त्यसलाई नस्वीकारी बालेनजी त्यो कुर्सीमा बस्नै मिल्दैन। अब बालेनजी गइसकेपछि बालेनजी पछाडि जो बस्छ नि त्यहाँ माथि, त्यसले त्यो अहिलेको कुरा सबै कुरा उसले जिम्मा लिनै पर्छ। राम्रो मात्रै लिन्छु भनेर हुन्छ, धन मात्रै लिन्छु ऋण लिन्न होइन, राम्रो राम्रो काम जस मात्रै म लिन्छु अपजस लिन्न, नराम्रो चाहिँ त्यसले गरेको भन्नै पाइँदैन, त्यो सबै सोलो डोलो मैले गरेको भन्नुपर्छ, अनि मात्रै त्यो कुर्सीमा बस्न सुहाउँछ।
अब मान्यज्यू, अब अस्ति हामीले लाइसेन्सको विषयमा कुरा गरेका थियौँ, हजुरको लाइसेन्सको विषयमा निकै चर्चा भयो, धेरैजनाले आलोचना पनि गरे। हर्क साम्पाङको बुद्धि के भएको, लाइसेन्स भनेको त एउटा आँखाको भिजन टेस्ट गर्ने पनि कुरा हो, 5 वर्षमा लाइसेन्स रिन्यू गर्ने भनेको त स्वास्थ्य परीक्षण गर्नुपर्ने कुरा हो, लाइसेन्स र सर्टिफिकेट भन्ने फरक कुरा हो, त्यति पनि ज्ञान नभएको हर्क साम्पाङ मान्ने जस्तो मान्छे भन्ने कुरा आयो।
त्यो नहुने कुरा, नहुने कुरा हो। अनि एकाडेमिक सर्टिफिकेट, ए त्यसो भन्ने मान्छेलाई म भन्न चाहन्छु, त्यसो भने होइन उहाँहरूले 20 वर्ष पहिला सर्टिफिकेट प्राप्त गर्दाखेरि पढेको कुराहरू सबै एकचोटि टेस्ट लिउँ त फेरि।
पनि आँखाको भिजनरीको प्रब्लम हुँदैन मान्यज्यू?
दिमागको पनि क्षमता चेक के अरे चेक गर्नुपर्छ नि त। तपाईँले एउटा लेभलमा पढ्नुभयो किताब होइन, अनि सर्टिफिकेट पाउनुभयो है, अब त्यो सर्टिफिकेट रिन्यू गर्नुपर्छ, तपाईँले फेरि इक्जाम दिनुपर्छ, फेल भयो भने नो तल ग्रेड के अरे गर्नुपर्छ। त्यस्तो कुराहरू पनि गरेर हुन्छ। मान्छे शरीर बुढो हुँदै जान्छ नि, प्रकृति हो। रुख पनि आजको बिरुवा भोलिको ठुलो वृक्ष पर्सि समयको छैन भाँचिएर टोड्का मात्रै रहन्छ, पछि जरा मात्रै हुन्छ, जरा पनि धमिराले खाएर फेरि यत्रो गुण निकालिदिरहेको हुन्छ माटोको ढिसो।
लाइसेन्स रिन्यू गर्नु पर्दैन, अनि आँखै नदेख्ने भइसक्दासम्म पनि गाडी चलाउन बाइक चलाउन मिल्छ र
कस्तो भन्नाले आँखै नदेखिन्जेलसम्म, सुन्नु न, आँखै नदेखिन्जेलसम्म मान्छेले गाडी चलाउँछ र ऊ आफ्नो सेफ्टीमा बस्दैन।
भनेको हो एकचोटि। त्यसो भए त लाइसेन्सै नदिए भइगयो नि, किन दिनु पर्यो?
यो लाइसेन्सको लागि सुन्नु न, यो लाइसेन्सको लागि मेरो चाहिँ के छ भने फरक मत कहाँ छ भने, अब कतिपय मान्छेले होइन तपाईँको छैन के अरे लिखतमा पास गर्दैन, थाहा छ कि छैन?
आफ्नो सेफ्टीको लागि नै। हो, थाहा छ, थाहा छ।
ती मान्छेहरूको पनि पीडा बुझ्नुपर्छ। तर उसले ड्राइभिङ कहिलेदेखि गरिरहेछ भने 25 वर्ष भइसक्यो ड्राइभिङ गरेको, ऊ ड्राइभर होइन, हो कि?
हो, गाडी चलाएपछि ड्राइभर हो।
अनि 25 वर्ष भइसक्यो होइन, धरान, काँकडभिट्टा, काठमाडौँ, पोखरा पुरै गरेको छ, तर लिखतमा ऊ फेल हुन्छ भनिसकेपछि उसलाई मूल्याङ्कन गर्नुपर्छ पर्दैन? अनि त्यो कुरालाई चाहिँ जहिले पनि ट्याक्स असुल्ने एउटा चाहिँ नि विषयको रूपमा लिएको छ कि। अनि त्यो एकाडेमिक क्वालिफिकेसन पनि त्यस्तै हो। तपाईँले लिनुभएको तपाईँको सर्टिफिकेटको अहिले टेस्ट दिँदाखेरि त्यहाँ पास भयो हुनु भएन भने त्यो च्याप्नुपर्छ। You are not eligible to hold that, you are not eligible, you are not eligible to hold that.
आफ्नो लाइसेन्स नभएर हर्क साम्पाङले कुरा छल्नलाई यस्तो कुरा गरे।
किन छैन मेरो?
तपाईँको लाइसेन्स रिन्यू छैन,
किन छैन मेरो? त्यो रिन्यू छैन भनेर पत्ता चाहिँ कसले लगाएको भन्नु न? त्यो पत्रकारलाई म तपाईँको छैन यहाँ ल्याउनु न।
तपाईँ देखाइदिनुहुन्छ लाइसेन्स।
तपाईँको छैन उसले कहाँ गएर पत्ता लगाएको रहेछ? रिसर्च गरेको रहेछ होइन, उसले रिसर्च गरेको रहेछ, खोज पत्रकारिता गरेको रहेछ।
हो, खोज पत्रकारिता।
अब त्यसो भन्ने मान्छेले लिएर आओस् न त यहाँ, म हेर्छु।
अनि लाइसेन्स छ भने मेरो लाइसेन्स देखाइदिए भइहाल्यो नि हर्क साम्पाङले, किन अनेक अनेक कुरा गर्नु पर्यो भन्ने कुरा आयो नि।
नहुने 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 कुरा गरिराखेर हुन्छ, नहुने नहुने कुरा गरिराखेर हुन्छ है, नहुने नहुने कुरा गरिराखेर हुन्छ, जहिले जहिले जे पाए त्यही भनिराखेर हुन्छ है। त्यसो भन्ने मान्छेको त्यो पत्रकारको चाहिँ तपाईँको लाइसेन्स मैले हेर्छु पहिला चाहिँ, त्यो मान्छे दर्ता भएको पत्रकार हो कि होइन रहेछ, होइन पत्रकारिता उसले अध्ययन गरेको हो कि होइन रहेछ, होइन, त्यो चिज हेर्छु म, त्यत्तिकै छोड्छु
तपाईँ लाग्नुहुन्छ त्यो विषयमा अब?
लाग्छु होइन। त्यो मान्छे जुन दिन आउँछ नि यहाँ मेरो सम्पर्कमा, म उसको सबै हेरिहाल्छु।
चिनेर राख्नु भएको छ तपाईँले?
छैन र त भनेको त त्यो को हल्ला निकाल्नेलाई उसको पनि इक्जाम म लिइहाल्छु नि, त्यतिकै सजिलो छ।
कमसेकम पूर्व टिचर पो हो त हर्क साम्पाङ पनि।
आयो प्रसङ्ग बदलौँ छ भने
अब जस्तो अन्तिममा यतिखेर अब जस्तो आज संसद हुने थियो, संसद बैठक हुने थियो, तर रासोपाको उता महाधिवेशनले गर्दा क्यान्सल भयो।
तपाईँ हो हो यस्तो यो पनि गलत हो,
तपाईँको लागि त यो किसिमले यो टाइम वेस्ट हो नि होइन?
हो यो पनि गलत हो। उहाँहरूले आज राष्ट्रिय देश ठुलो हुन्छ पार्टीभन्दा होइन। अब उताको उहाँहरूको त्यो झमेला लम्बियो, 3 दिनमा आएको यो 5 दिन भइसक्यो, कता हो खोइ खर्च गाडी भाडा भनेर कराउँदै गरेर पनि देखाएको थिएँ। त्यसरी झमेला गरेर लम्बाउने।
दैनिक 800 किलो मासु खाएर बसिराखेका छन् उता,
अनि यता चाहिँ नि अनि यता हाम्रो यो राष्ट्रिय बजेट बनाउने कुरा, यतिखेर राष्ट्रिय नीति तथा कार्यक्रमको बारेमा छलफल गर्नेदेखि लिएर यावत कुराहरूमा चाहिँ उहाँहरूले समय तपाईँको चाहिँ त्यसरी एक दिन भए पनि सारिदिनु भयो, भोलि 1 बजी भन्ने छ।
छलफलको विषय कुरा छ। भोलि तपाईँ यो कुरा उठाउनुहुन्छ, त्यहाँ
यो खासै खासै माइनर कुरा हो त्यस्तो
विरोध गर्नुहुन्छ? माइनर भयो नि तपाईँलाई त ठुलै हो नि, तपाईँको लागि समयको महत्त्व निकै ठुलो हो।
होइन, माइनर कुरा हो हुन चाहिँ होइन, त्यो अरूले पनि उठाउँछन् होला। अरूले उठाएको कुरामा म फेरि त्यो भनिरहन अलिक झ्याउ लाग्छ। तपाईँले भनिसकेको कुरा उहाँले पनि भन्नुपर्छ भनेको चाहिँ त्यो रिपिट हुन्छ कि।
अब संसद अवरुद्ध गर्ने कि नगर्ने?
अवरुद्ध भन्ने कुरा तपाईँले जे भनिराख्नु भएको छ त्यो चाहिँ हाम्रो प्ले कार्ड त हामी देखाइरहन्छौँ, म चाहिँ देखाइरहन्छु के अरे।
प्ले कार्ड देखाउने कि नदेखाउने संसदमा? अब सभामुखसँग मुखमुखी लाग्ने कि नलाग्ने?
यस्तो छ, अब त्यो डिपेन्ड्स है। सभामुख पनि माननीय हो, म पनि माननीय नै हो। त्यो माननीय माननीयले चुनेर उहाँलाई सम्माननीय बनाएको मात्रै हो, त्यो चिज हो है। कुरा बुझ्नुभयो नि। अनि उहाँ माथि डेकमाथि बस्नुहुन्छ, म तल छु, तर हामी माननीय नै हो।
हो,
हाम्रो फुली एउटै छ कि दुईवटा छ?
एउटै हो,
डिएसपी र इन्सपेक्टरको जस्तो छ र?
छैन।
त्यो मानार्थ मात्रै हो होइन, तपाईँ दर्जा अनि चिन्हबाट अगाडि तल गएको होइन। त्यसले गर्दाखेरि उहाँले मलाई रुलिङ गर्दाखेरि नियममा बसेर नियमबाट मलाई रुलिङ गर्दाखेरि म मान्छु, तर एउटा नियम काटेर अर्को नियमलाई चाहिँ तपाईँको लागू गर्छु भन्ने हिसाबले रुलिङ गर्नुभयो भनेदेखि तपाईँको हाम्रो म मात्रै नभए
प्रधानमन्त्री नबोलेन भने अब पनि तपाईँको विरोध कायमै रहन्छ।
उहाँ त आएर नबोलिन्जेलसम्म त 5 वर्ष भए पनि त्यो भइ नै रहन्छ। झुटा मुद्दा लाउने पनि कुरा हुँदै थियो होइन?
हो, आयो त हर्क साम्पाङलाई मुद्दा लगाएर जेलमा हालिदिनु पर्यो भनेर ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ समक्ष तपाईँको नाम लिँदै थियो। हर्क साम्पाङले साह्रै विरोध गर्यो, हर्क साम्पाङलाई मुद्दा लगाएर जेलमा थन्काइदिनु पर्यो भन्ने कुरा आयो, 5 करोडको मुद्दा लगाएर भन्ने कुरा आइरहेको थियो।
झुटा मुद्दा हालेर त्यो लेभलबाट झरिरहँदाखेरि हुन त अब उहाँ त एउटा कार्यकर्ता होला, त्यस्तो मैले त्यत्रो त्यसलाई आधिकारिकता र माइन्ड गर्ने कुरो पनि भएन। मैले कुनै प्रतिक्रिया यसको यो दुईवटा अभिव्यक्तिको बारेमा कुनै प्रतिक्रिया मैले दिएको पनि छुइनँ, दिनेवाला पनि छैन। अब तपाईँले यहाँ प्रसङ्गवश सोधेर त्यो निस्क्यो र त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ अब अतिथि देवो भव होइन, पाहुना भनेको चाहिँ हाम्रो देवता सरी हुन्छ भन्ने एउटा संस्कार, त्यो संस्कृतिमा हुर्किएका मान्छे हामी। बरु आफू भोकै बसौँ, पाहुनालाई मिठो मसिनो एक छाक आउँदाखेरि होइन, एक दिन बस्दाखेरि खुवाउँ भन्ने खालको संस्कारबाट हुर्किएको मान्छे हामी।
हो,
अनि त्यो संस्कार कतै बिर्सिनु भएको हो कि जस्तो जस्तो पनि लाग्छ क्या। अनि एनिवेज के अरे अहिले अब बन्द सत्र चलिरह होला होइन, उहाँहरूको त्यसमा गडाङगुडुङ भइरहेछ, के के भइरहेछ।
रासोपाले त्यो संस्कार भुल्दै अब निर्वाचन चलिरहेछ अहिले। जस्तो रासोपाभित्रको कुरा गर्दै प्रसङ्ग आइहाल्यो, रासोपाभित्रको कुरा गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापति रवि लामिछाने निर्विरोध सर्वसम्मतै सभापतिमा दोहोरिसक्नु भएको छ, प्रस्तावक नै बालेन शाह भने।
शुभकामना सबैलाई।
यो बिचमा विभिन्न विपक्षीहरूले पनि आरोप लगाउँदै बालेन शाह र रवि लामिछानेको सम्बन्धमा दरार आइसकेको छ, उनीहरू बिचमा सम्बन्ध राम्रो छैन, खटपट छ, समन्वय हुँदैन भन्ने कुरालाई चाहिँ एक किसिमले झापट काउन्टरै दियो नि होइन, बालेन शाह प्रस्तावक बनेर रवि लामिछाने सभापति बन्नुभयो।
हो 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 हो
कसरी लिनु भएको छ तपाईँले?
त्यो के अरे तपाईँको ठिकै छ त, त्यो उहाँहरूको आन्तरिक विषय हो होइन, आन्तरिक विषय हो र रविजी नै सभापति भए राम्रो हुन्थ्यो भन्ने चाहना
थियो,
मेरो पनि छ, किनभने उहाँले नै बनाउनु हो, त्यो पनि हो।
अझ हजुरलाई त प्रधानमन्त्री नै भइदिए भन्ने चाहना हो नि।
उहाँले त के अरे त्यो पार्टी बनाएको त उहाँले हो नि त।
हो हो हो।
बिचमा के के आयो, सहकारीको आयो, यो आयो, त्यो आयो होइन, उहाँ अब दोषी करार कहीँ कतै हुनु पनि भयो होला होइन, के अरे त्यो ऊ बिगोहरू तिरेको भन्ने कुरा पनि करोडौँको आएको छ। ती सारा कुराहरू एउटा ठाउँमा एक साइडका कुराहरू भए भनेदेखि अर्को साइडको कुरा उहाँहरूको पार्टी निर्माणका कुरादेखि लिएर त संस्थापक अध्यक्ष त उहाँ नै हो नि होइन।
हजुर।
अनि यति छिटै उहाँले बिदा लिनुपर्छ, उहाँको ठाउँमा अर्को आउनुपर्छ भन्ने कल्पना म पनि गर्दिनँ।
जस्तो अब त्यहाँ महाधिवेशन हुँदै गर्दा फेरि चर्चा हर्क साम्पाङकै भने जस्तो हर्क साम्पाङको चर्चा जता पनि हुन्छ, तुलना हुन्छ क्या, यति ठुलो पार्टी र यति सानो पार्टी बिचमा नि तुलना किन हुन्छ त्यो खै मलाई थाहा भएन।
मेरो चाहिँ किन त्यहाँ चर्चा भयो?
तर त्यहाँ रासोपाको महाधिवेशन हुँदै गर्दा हर्क साम्पाङसँग तुलना गर्दै के भने रासोपा यस्तो लोकतान्त्रिक पार्टी छ, यस्तो किसिमले महाधिवेशनमा चुनावबाट सबै सभापतिको कुरा नभइकन बहुमतको कदर हुन्छ रासोपामा, लोकतान्त्रिक पार्टी भएको यस्तो राम्रो पार्टी छ रासोपा। उता श्रम संस्कृति पार्टीको छ हर्क साम्पाङ, जो मैले बोलेकै कानुन हो, मैले बोलेकै जे हो, मैले जे बोल्यो त्यही हुन्छ।
हो,
भन्ने कुरा छ क्या। हर्क साम्पाङले बोलेको चाहिँ जे बोल्यो त्यही आधिकारिक छ। पार्टीमा आन्तरिक लोकतन्त्र भन्ने केही छैन संस्कृति पार्टीमा। रासोपामा चाहिँ आन्तरिक लोकतन्त्र छ, चुनाव हुन्छ, बहुमतको कदर हुन्छ भन्ने कुरा छ। यो के हो? यो आरोप खण्डन गरिदिनुहोस्।
यस्तो छ, त्यो के छ भने हाम्रो पनि अधिवेशन हुन्छन् होइन, अधिवेशनहरू हाम्रो पनि हुन्छन्। भर्खर हाम्रो तपाईँको चाहिँ नि जन्मिएको पार्टी छ।
हो हो हो।
अब यो पार्टीमा धेरै कुराहरू अरूको भन्दा फरक छ होइन। हामी रिजल्ट ओरिएन्टेड कामहरू गर्छौँ, विकास निर्माणका कामहरूमा जुट्छौँ। हामी यो देशमा पक्का यो देशलाई उचाल्नैकै लागि आएको मान्छे हो। हाम्रो पार्टीमा नेता र तपाईँको कार्यकर्ता हुँदैन, हामी श्रमदाता मात्रै हुन्छौँ होइन। तपाईँले मलाई सदनतिर बाहेक मोस्ट अफ the time मलाई तपाईँले यही टी सर्टमा देख्नुहुन्छ होइन, यो टी सर्टमा देख्नुहुन्छ।
हो हो हो। अह
हामी त्यो तरिकाबाट चाहिँ हामी तपाईँको आएका छौँ र उहाँहरूको बिउ र हाम्रो बिउ नै फरक हो होइन।
अह
लेटर अन हामी ट्रान्सफर्म पनि हुन सक्छौँ होइन, ट्रान्सफर्मेसन हुनसक्छ, तपाईँको चाहिँ नि ट्रान्सफर्मेसन हुनसक्छ। म चाहिँ भन्छु कि यो झिँगा र मौरी भन्छु होइन।
आहा
हामी चाहिँ अब यहाँ अहिले झिँगा आयो होइन, मौरी त होइन, झिँगा र मौरी भन्छौँ हामी।
आहा होइन।
श्रमदाताहरू चाहिँ मौरी भन्छु म चाहिँ होइन। जहाँ गयो रस होइन लगाउने काम, निर्माण गर्ने काम, उत्पादन गर्ने काम, केही नभए पनि चेतना छर्ने काम, जागरण ल्याउने काम होइन, त्यो चाहिँ हामी गर्छौँ।
हजुर।
र अरू पार्टीमा त्यो चिज छैन। अरू पार्टीमा चाहिँ कसरी जसरी हुन्छ पद हत्याउने सत्तामा पुग्ने होइन, पद हत्याउने सत्तामा पुग्ने, त्यो होड मात्रै हो अरूको मैले देख्दाखेरि।
अह
त्यसो हुँदाखेरि अब हाम्रोमा चाहिँ संस्कारका कुरा छन्, संस्कृतिका कुरा छन् होइन, यहाँ त विचारको कुरा छ होइन, देशलाई कहाँ पुर्याउने भन्ने गन्तव्यको कुरा छ।
अह
अनि अब हाम्रो पार्टीमा आन्तरिक लोकतन्त्र छैन भन्ने कुरा हुँदैन। अब जस्तै अहिले भर्खरै पनि एकजना व्यक्ति तपाईँको उफ्रिँदै आउनु भएको थियो, उफ्रिँदै जानुभयो होइन। उहाँलाई कुनै पनि तपाईँको चाहिँ नि हामीले कुनै पनि समितिमा होइन त्यस्तो विशेष एउटा भूमिका हुन्छ नि, लाइक तपाईँले यो गर्नुहोस् है भन्ने हिसाबबाट हामीले उहाँलाई बाँधेको पनि थिएनौँ।
हो
सबैलाई हामी welcome गर्छौँ होइन, किन भन्दाखेरि देश निर्माण गर्ने कुरा हो नि। मैले श्रमदान सुन्नु न,
सबैलाई welcome गर्छौँ, तर हर्क साम्पाङले भने जस्तो चाहिँ हुनु पर्यो।
अब यहाँ सुन्नु न, मैले भन्दैछु। अब जस्तै हामी एउटा ठुलो किल्ला बनाउँदैछौँ, ठुलो भवन बनाउँदैछौँ अथवा एउटा बाटो बनाउँदैछौँ, त्यसमा मैले ढुङ्गा बोक्दैछु अथवा मेहनत गर्दैछु, काइन्ड अफ फिजिकल होइन, त्यहाँनिर गर्दैछु काम।
हजुर।
त्यतिखेर तपाईँ पनि आएर दुई चार बेल्चा हानिदिन सघाउनु भयो भने welcome छ, म तपाईँलाई त welcome गर्छु। तर कस्तो भन्दाखेरि अब त्यो अभियानलाई नै तलमाथि हुने खालको अभिव्यक्तिहरू यदि कोही कतैबाट आयो भने त्यसलाई चाहिँ मैले डाइरेक्ट तपाईँको चाहिँ रोक्ने गरेको छु। र हाम्रो पार्टी अरूभन्दा फरक यही तपाईँको चाहिँ कुरामा छ कि हामी काम गर्न आएको मान्छे हो होइन, गफ गर्न आएको, अनेक परीको अनावश्यक बखेडा निकालेर यति लामो उसमा होइन तपाईँको चाहिँ नि झन्झटमा फस्ने यो र त्यो गर्नको लागि आएको होइन। पद भनेको हाम्रोमा गौण रहन्छ, परिवर्तन चाहिँ प्रधान रहन्छ है।
हजुर।
पद होइन परिवर्तन हाम्रो पार्टीको सिद्धान्तमा त्यो हो है।
त्यही त तपाईँहरूले त्यही भएर श्रमदाता भन्नुहुन्छ त, नेतै भन्नुहुन्न नि।
र त्यो लेभलबाट हामी जाँदाखेरि चाहिँ एउटा कस्तो पनि हुन्छ भन्दाखेरि हाम्रोमा चाहिँ अब चेन अफ कमान्ड हुन्छ। अनि अब जस्तै चेन अफ कमान्डबाट आएका कुराहरूलाई तपाईँको चाहिँ श्रमदाताहरूले सहर्ष स्वीकार गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ, कसैलाई कर लाउँदैनौँ हामी। अब जस्तै दार्चुलामा मैले पुल बनाउने भनेर भने होइन, अरू पार्टीको भनेदेखि जाँदैन थियो क्या मान्छे, किनभने उहाँहरूलाई आदतै छैन त्यो उद्देश्य, त्यो जहाँ जुन लेभलमा मैले मोटिभेटेड गरेर मान्छेलाई उठाएको छु नि होइन, अब त्यो लेभलमा उहाँहरू उठाउनु पनि सक्नुहुन्न होइन, त्यो चिज हो।
हजुर हजुर।
अब 3 महिना जति श्रमदान गरेर पुल बनायो, अब यो 16 गते म उद्घाटनमा जाँदैछु भनेपछि कुन लेभलको मोटिभेसन होला त त्यो?
हो।
घर छोडेर 3 महिनासम्म श्रमदान गर्ने होइन, जाँदै 5 दिन लाग्छ गाडी, त्यस्तो विकट ठाउँमा छैन होइन त्यहाँ पनि।
त्यस्तो विकट ठाउँमा इन्टरनेट छैन।
तर त्यो अब म पुगेपछि सरकारको आँखा पुगिहाल्छ, त्यो चाहिँ राम्रो पक्ष छ होइन, किनभने म त्यो फेरि सरकारले नदेखिन्जेल देखाएको देखाएकै गर्छु नि त म फेरि,
अब यो महाधिवेशनकै कुरा गर्दा तपाईँले यो विषयमा प्रतिक्रिया पनि दिइसक्नु भएको छ।
त्यो हिसाबले मैले अलिक सकेको छुइनँ। त्यसले गर्दाखेरि हाम्रो पार्टीको बनोट फरक छ होइन।
हजुर।
हामी तपाईँको चाहिँ नि बनोट फरक भएको कारणले गर्दाखेरि त्यहाँका मूल्य मान्यताहरू पनि फरक छन्। हर्क साम्पाङले गलत निर्णय गर्दैन, गलत त म गर्दै गर्दिनँ, हेर्नुहोस् होइन, गलत मेरोतर्फ होइन त्यस्तो भन्दिनँ, तर निर्णय गर्दाखेरि मैले गलत निर्णय गर्ने छुट छैन मलाई होइन।
गलत हुँदैन, बरु भगवान्बाट गल्ती होला तर हर्क साम्पाङबाट गल्ती हुँदैन।
गलत निर्णय म गर्दिनँ, नचाहिँदो कुरा म गर्दिनँ, त्यति नचाहिँदो कुरा नगर्ने, गलत निर्णय गर्दिनँ भनेर देश तपाईँको चाहिँ सोचेर 24/7 हिँड्ने मान्छे भएको नाताले मैले सोचेको कुराहरू, मैले गर्न चाहेको कुराहरूमा सहमति श्रमदाताहरूले जनाउनुहुन्छ क्या, त्यो चिज हो। तर त्यो मैले जे बोलेँ त्यही नै पत्थरका लकिर होए भन्ने हिसाबले चाहिँ तपाईँको चाहँदैन। त्यसमा असहमति राख्ने मान्छेहरू चाहिँ बाहिरिँदै जान्छन् होइन, एक दुईजना मान्छे बाहिरिएका छन् नि,
त्यो हर्कवादमा असहमति राख्ने मान्छेहरू बाहिरिन्छन्,
त्यो पनि प्लस अर्को त्यो हाम्रो अभियानमा जुन जुन छ नि, अब कति मान्छे चाहिँ अवसर खोज्न आएको हुन्छ क्या होइन,
नेता बन्न आउनेहरू चाहिँ बाहिरिन्छन्।
म तपाईँको पार्टीमा आएँ भरे मलाई टिकट दिनु है भन्ने हिसाबले, अनि कोही चाहिँ आएपछि त्यहाँ दरार ल्याइदिने, गुटबन्दी गर्ने भन्ने हिसाबले आएको छ भने चाहिँ त्यस्ता मान्छेलाई निकाल्नलाई हाम्रो समितिमा बैठक बसिराख्नु पर्दैन, मेरो एउटा फेसबुक स्टेटस काफी छ।
एउटा फेसबुक स्ट्याटसबाटै निर्णय गर्नु पर्दैन, पार्टीको आधिकारिक निर्णय चाहिँदैन।
हो, पर्दैन, पर्दै पर्दैन, त्यो मैले जे भने त्यही हुने भन्ने त्यो विधानै त्यस्तो छ हाम्रो।
त्यही त अनुशासन विभागको अध्यक्ष पनि तपाईँ नै हुनुहुन्छ, सर्वे सर्वा हो नि हर्क साम्पाङ त।
मै हो। त्यसले गर्दाखेरि यस्तो छ, किनभने देश बनाउनु छ नि त होइन, यो अरूको जस्तो तपाईँको पार्टीमा त्यो भुलेर गुटबन्दी भएर कुटाकुट गरेर यो त्यो गरेर खालि खिचातानीमा बसेर हुन्छ।
जुन तपाईँले भन्नुभयो नि,
हामीलाई त पुल बनाउनु छ, बाटो बनाउनु छ, उद्योग बनाउनु छ, देश बनाउनु छ, देशको अर्थतन्त्र तपाईँको चाहिँ होइन के अरे ऊ गर्नु छ, जागरण ल्याउनु छ। यी सारा कुरा गर्नका लागि तपाईँको चाहिँ हामी जानुपर्ने कि एक्लै अर्कालाई सम्झाउँदै एक्लै अर्का खुट्टा तान्दै बस्ने तपाईँको चाहिँ त्यो समय त हामीसँग छैन। त्यसले गर्दा अन्तर्विरोध जहाँ यदि आउनु खोज्छ भने त्यसलाई मैले डाइरेक्ट इन्टरभिन गर्छु होइन, अनि मैले भनेको निर्देशन मान्दैन भने त्यो मान्छेलाई मैले निकाल्नका लागि अर्को समितिको बैठक के के गर्नै पर्दैन, एउटा स्टेटस लेख्यो भने गइहाल्छ।
यो तरिकाले त सङ्गठन विस्तार हुँदैन नि मान्यज्यू, जुन तपाईँले भन्नुभयो नि त
भइरहेछ। यही सुन्नु न, यही कुरालाई चाहिँ मन पराइरहेछ, किनभने खिच्चातानी धेरै भएर बिग्रेको हो नि त यहाँ त होइन।
हर्क साम्पाङको पार्टीमा जोडिने भने त हर्क साम्पाङलाई विश्वास गरेर मात्रै जोडिने हो नि, अरू सङ्गठनको बल त हुँदैन यसमा।
हो त,
सबै देशैभरि तपाईँ जान भ्याउनुहुन्छ अनि 77वटा जिल्लामा तपाईँ पुग्न भ्याउनुहुन्छ सङ्गठन विस्तार गर्नको लागि?
यस्तो छ सङ्गठनको होइन यस्तो छ, सङ्गठनको बल हुन्छ। तर मैले के भन्दैछु भने तपाईँलाई, सङ्गठनको बल हुन्छ, सङ्गठनमै हामीले काम गरिरहेको हुन्छौँ, तर सङ्गठनमा सबै मान्छे राम्रा आउँदैनन् क्या, कुरा बुझ्नुभयो नि। तपाईँले धान रोप्नुहुन्छ खेतमा, कस्तो मजाले रोप्नुहुन्छ, चिल्लो बनाएर हिलोमा चुपु चुपु धान रोप्नु, तर त्यो धानमा पनि तपाईँको विभिन्न खालका झारहरू पलाउँछन् क्या, हानिकारक झारहरू पलाउँछन् होइन, त्यो साँवा कि के जति भन्नेहरू पलाउँछ, जुन खानु पनि मिल्दैन, के गर्नु पनि मिल्दैन होइन।
हो।
हुन त वनस्पतिको त्यसको भेल्यु त आफ्नो ठाउँमा होला, त्यो एडभान्स स्टडी गर्दा, तर त्यो खालको चाहिँ नै हुन्छ। त्यसले गर्दाखेरि हाम्रै शरीरमा मैला उत्पन्न हुन्छ होइन र है। कस्तो राम्रो तपाईँको लुगा लाएर बस्यो, एसी भएको रुममा बस्यो, एक दुई घन्टा पछाडि, एक दिन पछाडि काखी गनाउनु थाल्छ, कहीँ गएको होइन, एसी छ, बन्द कोठामा बसेको र पनि काखी गनाउनु थाल्छ होइन।
हो
तपाईँको के हो त, केस चिलाउनु थाल्छ, हो किन भन्नु न?
हो
भन्नुको मतलब हाम्रै शरीरभित्रमा मैला हुन्छ कि हुँदैन?
हुन्छ।
हाम्रै शरीरभित्र पनि फोहोर मैला यदि छ भने सङ्गठनमा पनि त्यस्तो तपाईँको विकार तत्त्वहरू निस्कँदै जान्छन् क्या। त्यसलाई चाहिँ हामीले सच्याउन सकेसम्म सच्याउने, सच्याउन सके छैन के अरे सकेन भने उसलाई बहिर्गमनको बाटो देखाइदिने।
तपाईँकै पार्टीमा
त्यो गरेन भने होइन तपाईँको के हुन्छ भन्दाखेरि सङ्गठन बस्दैन हो।
दीर्घकालीन रूपमा यसले असर गर्छ।
किनभने राम्रो मान्छे मात्रै त आएको हुँदैन होइन। The gate is open and the main door is open भनेर भनिन्छ।
अस्ति
हामी सबैजना आउँछ, दिनमा तपाईँको चाहिँ नि 1000जना 500जना मान्छेको प्रवेश हुन्छ होइन, गाउँका गाउँ सबै आउँछन्, नआइज भन्नु मिलेन होइन। अब त्यसरी आउने मान्छेहरूमा सबै मान्छे तपाईँको चाहिँ नि साधु चरित्रकै मान्छे त आउँदैन, कोही त चोर चरित्रका मान्छे नै आउँछन्।
अस्ति यही कुरा गर्दा अस्ति तपाईँहरूको पार्टीबाट त्यो नरनाथ गौतम भन्ने मान्छे बाहिरिनु भयो, तपाईँलाई गाली गर्दै बाहिरिनु भयो, त अझै आरोप के पनि लगायो भने जो एकजना भनौँ न, तपाईँलाई गाली गर्दै बाहिरिनु भयो, उहाँले तपाईँलाई यो संस्कृति पार्टीको भिजन नै मेरो हो, मैले सुझाव दिएको हो खोल्नुलाई, त्यस्तो खालकोसम्म आरोप लगायो के।
त्यस्ता मान्छेलाई चाहिँ होइन, नाम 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 नलिउँ, नाम नलिउँ होइन, त्यो त्यस्तो त्यो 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 यस्तो छ, त्यो जे पाए त्यही मान्छेले बोलिरहेको हुन्छ होइन। उहाँ भनेको कुनै पनि हामीले तपाईँको के अरे उ दिएको थिएन, उहाँले साधारण सदस्यता चाहिँ लिनुभएको थियो कि सायद होइन, 100 रुपियाँ तिरेर।
तपाईँको लागि ज्यान दिन तयार छु भन्दै हिँड्थ्यो केही दिन अगाडि।
अस्तिको दिनसम्म मलाई भगवान् भन्नुहुन्थ्यो होइन, अनि आज फेरि कता उहाँले चाहिँ यस्तो छ, उहाँले केन्द्रीय सदस्य बनाइदिनुहोस् भन्दै हुनुहुन्थ्यो।
हो, खुट्टामा ढोग्नुहुन्थ्यो उस्तै परे। ए
अनि म के अरे म चाहिँ कस्तो भने मान्छेले परीक्षण कालमा राख्छु क्या। तपाईँ र म भेट्यौँ नि होइन, हात मिलायौँ, कति राम्रो अँगालो माऱ्यौँ, तर पनि म तपाईँलाई त्यति छिटो ट्रस्ट गर्दिनँ।
हजुर।
कुरा बुझ्नुभयो नि? यो चिज चाहिँ कस्तो भने म चाहिँ मान्छेलाई परीक्षण कालमा राख्छु, 3 महिना, 4 महिना, 6 महिना होइन, अलिक शङ्कास्पद छ भने 1 वर्ष पनि परीक्षण कालमा राख्छु।
भनेको तसो हो।
त्यसो हुँदाखेरि चाहिँ त्यो परीक्षण काल पार गर्नु भएन क्या उहाँले।
जस्तो यो मोबाइलको कुराहरू पनि के आइराखेको थियो नि, मोबाइल सोबाइल मागेको भन्ने कुराहरू त्यस्तो हो?
अधैर्यता देखियो धेरै, अधैर्यता धेरै धेरै देखियो। हजुर, त्यो त त्यो होइन, त्यो मलाई चाहिँ होइन, खोइ अब त्यो चाहिँ त्यसमा सत्यता छैन होला।
मोबाइल सोबाइल मागेको तपाईँहरूसँग भन्ने कुरा आइराखेको थियो।
तर उहाँले के अरे केन्द्रीय सदस्य बन्छु चाहिँ भन्नुभएको थियो। म हुन्छ, म विचार गर्छु भनेर भनेको थिएँ। तर उहाँ अधैर्य बन्नुभयो। उहाँ अलिक अधैर्य टाइपकै मान्छे हो, हुन त उहाँको विगत त मलाई थाहा छैन होइन, त्यो चिज छ।
जस्तो तपाईँले यो विषयमा प्रतिक्रिया दिइसक्नु भएको छ, उता महाधिवेशन भइराख्दा सुदन गुरुङको अन्डामा त्यो माछाको काँडा भेटेको विषयमा 3 लाख जरिवाना तिरायो नि, त्यो विषयमा तपाईँले प्रतिक्रिया दिइसक्नु भएको छ। यो विषयमा के हो खासमा कुरा त्यहाँको तपाईँको?
यस्तो छ हौ यो, त्यही त के हो त्यो मैले कुरै बुझिनँ। त्यो भएकै कुरा हो, भएकै घटना हो।
हो, बाँके घटना हो, सुदन गुरुङको अन्डामा काँडा भेटिएको।
त्यस्तो त नहुनुपर्ने। अब कुन लेभलको होटेलमा उहाँले ब्रेकफास्ट गर्नुभयो हो होइन, अब कति चाहिँ अब त्यो कुकिङको क्रममा पनि त्यस्तो हुनसक्छ होइन, मान्छे हो, मिस्टेक हुन्छ होइन, मिस्टेक मान्छे हो, मिस्टेक हुन्छ, त्यसो मिस्टेक भएको होला।
त्यसलाई मिस्टेक भनेर छुटिदिउँ।
त्यस्तो त्यो अब अम्लेटमा माछाको काँडै लगाएर उसलाई के अरे घातै गरौँ भन्ने त्यस्तो षड्यन्त्र त होइन होला।
कतिपयले त मार्ने उद्देश्य पनि भन्न भ्याइसके। गृहमन्त्री जस्तो मान्छेको फेरि
माछाको होइन, माछाको काँडै खाँदाखेरि नै त मान्छे मर्दैन,
घाँटीमा अड्किने सम्भावना त हुन्छ,
अड्किने निकाल्छ नि त हौ।
झुकिएरै भनेर छुटिदिउँ यसलाई।
झुकिएरै भनेर छुट दिँदा राम्रो हुन्छ होला।